म उता जाँदा सुरक्षित हुन्छु कि हुँदैन?
अहिले चाहिँ नगएकै राम्रो।
एउटा सञ्चारकर्मीको भूमिका दुवै पक्षको कुरा राख्नु हो। यदि उहाँहरूले हामीसँग बोल्न चाहनु भएन भने हामी त्यहीँबाट फर्किन्छौँ। यदि आक्रमण भयो भने म त्यो आक्रमण सहन आएको छु यहाँ। यदि म माथि कसैले हमला गर्छ भने त्यसका लागि म तयार छु। म अनुरोध गर्न चाहन्छु, कोही यदि मार्न तयार छ भने यो दिवाकर शाह मर्न तयार छ। तपाईँहरू वचन दिनुहोस्, म यहाँबाट निस्किसकेपछि कुनै प्रकारको यताको पक्षबाट विवाद हुँदैन भन्ने वचन दिनुहोस्। वचन दिनुहुन्छ? हात उठाएर, हात उठाएर, हात उठाएर है, हात उठाएर सबैजना। अगर कानुन अपन काम नहीं करते त हम अत से वचन दै छी एकटा सञ्चारकर्मीको रूपमे जे हम एहि जगह पर आबिके अहाँ आरके आन्दोलनमे सबसे अगाडि रहब। हम रहब। अगर मिडिया तपाईँहरूसँग भेट्न आउँदा डराउँछ?
त्यसै भनौँ कि।
देवानगञ्जको कप्तानगञ्ज आइपुगेका छौँ र सम्भवतः हामी पहिलो मिडिया भयौँ जो चाहिँ अर्को पक्षको पनि कुरा राखेका छौँ भने कर्फ्यू लागेको छ। आजभोलि त पत्रकारभन्दा बढी सामाजिक सञ्जाल प्रयोगकर्ताले समाचार हाल्न थालेका छन्। यो अवस्थामा कस्तो भएको छ भने सत्यता के हो, भ्रम के हो, आम जनतामा चाहिँ छुट्टै किसिमको अन्यलता पनि छ यहाँको घटनाले लिएर। अब कतिपयले के भनिरहेका छन् भने जुन गोली चलिएको छ, प्रहरीले भन्यो त्यो गोली चाहिँ प्रहरीको गोली होइन भनेर खालका समाचारहरू आएको छ। त्यो गोली चाहिँ प्रहरीको हो कि होइन? अहिलेको छानबिन समितिमाथि विश्वास छैन।
सरकार आउनुपर्छ।
गृहमन्त्री अथवा प्रधानमन्त्री आउँदा हुन्छ? अहिलेको सरकार, अहिलेको प्रधानमन्त्री, अहिलेका गृहमन्त्रीहरूमाथि विश्वास छैन।
विश्वास अब कसरी गर्नु? जहिलेसम्म हाम्रो काम हुँदैन विश्वास गर्ने त छैन।
कप्तानगञ्जमा रहेको शिव मन्दिर र यहीँबाट डिजेको सुरुवात भएको थियो।
धार्मिक गीत बजाइरहँदाखेरि अचानक त्यही अवस्थामा मुस्लिम समुदायभित्रका केही उच्छृङ्खल व्यक्तिहरू, जो अब सङ्ख्या कति हो यकिन म भन्न सक्दिनँ, तर उहाँहरू आएर अचानक ती हिन्दू युवाहरूमाथि एट्याक सुरु गर्नुभयो।
तऽ दू तीन टा छौड़ाके हम देखलियै, हम ओतऽ खड़ा, हे कतऽ जाइ छी? ओ सब सब दिन बजबै छै भगवानके छियै, ओ सबके तऽ चलि जेतै, आब ओ ने कतऽ जेतै, कोसी जेतै, कतऽ जेतै, तोरा आरके नहि जो। ए गाड़ी जैसा बकै छै सबके घुमा देबै, ओन्ने कथी लए हमरा टोल पर जैसा पकै छै, ई सब कहलकै दू चारिटा।
दुई चारिटा कहल।
हँ, ई सब हमरा कहलकै।
उहाँ चाचाजीले भन्दै हुनुहुन्छ कि उहाँले युवाहरूलाई रोक्नु भएको थियो, उहाँ आफ्नै समुदायका युवाहरूलाई रोक्नु भएको थियो।
ओहि दिनसँ की कहै छै, हमरा आरके खाना पीना तेल नून सब बन्द छै, कथी खेबै की राखबै, बच्चा सब लए कऽ भागल घुरै छियै। हमरा आर घरमे नहि रहै छियै, हमरा आर भागै छियै नहि सुनबै।
उहाँहरूसँग कुरा गर्न मिल्छ अलिकति? कनि बात गरेर मिल्छ है? ऐसे पहिले एना अहाँके गाउँ ठाउँमा
नहि भेलै रे, कहियो नहि भेलै।
ई माहौल एहि गाँव घरमे कहियो नहि रहै। एहि सबके बाप दादा पुरखा सब गुजरि गेलै, कहियो ई माहौल नहि रहै।
सबसे दोषी हम प्रहरी के दै छी।
दोषीमाथि कार्रवाई होना चाही। और दोसरी बात छै जे हमर बचवा जे डेट केलकै ओकर अंतर्राष्ट्रीय जे छै से शहीद घोषणा होना चाही।
प्रहरीले, स्थानीय यहाँको प्रशासनले त्यो भूमिका खेलिदिएको भए, मुस्लिम समुदायका युवाहरूलाई, हिन्दू समुदायका युवाहरूलाई त्यो हिसाबले कन्भिन्स गरिदिएको भए, सम्झाइ बुझाइ गरिदिएको भए यो घटना हुने नै थिएन।
यहाँसम्म दर्शकवृन्द, यो दृश्य देखाउँ जहाँ चाहिँ नेपाली सेनाको स्कटिङमा केही गाडीहरू छिटपिट रूपमा यहाँ राखिएको छ। उक्त गाडीहरूलाई नेपाली सेनाले स्कटिङ दिइरहेको अवस्था छ। अहिले कर्फ्यूको अवस्थामा हामी ग्राउन्डमा देवानगञ्जसम्म जाने यात्रा तय गरेका छौँ। देवानगञ्ज पुगेर हामी ग्राउन्ड देखाउने नै छौँ र यो बाटोको कोशी ब्यारेजदेखि भण्टाबारी जाने बाटोमा यो गाडीहरू राखिएको छ। यता नेपाली सेनाको स्कटिङ पाइरहेको अवस्था छ र यहाँहरूलाई जानकारी नै होला, यदि नेपाली सेना फिल्डमा छ भने अवश्य नै यो जुन द्वन्द्व छ यो द्वन्द्व चाँडै निराकरण हुने सम्भावना हामीले देखिरहेका छौँ। र यहाँ देखाउँ बाक्लो रूपमा नेपाली सेनाको स्कटिङमा यो गाडीहरू, मालवाहक ट्रकहरूलाई यहाँ स्कटिङ गरिरहेको अवस्था छ भने यो भण्टाबारीको दृश्य हो। भण्टाबारी जाने क्रममा छौँ हामी र हिजो राति जुन हामीले 12 बजे त्यहाँको रिपोर्टिङ देखाएका थियौँ, त्यहाँ सुरक्षाकर्मी एपिएफ राखियो कि राखिएन आज हामी त्यो पनि चेक गर्नेछौँ। अहिलेसम्मको अवस्था हेर्दा यहाँ तपाईँले के अनुभव गर्नुभएको छ, के कस्तो अवस्था छ अहिले देवानगञ्जको?
अहिले अब देवानगञ्जमा सामान्य यो शान्ति सुरक्षा सामान्य अवस्थामा फर्किसकेको अवस्था छ। हामीले आज चाहिँ मृतकको परिवारलाई चाहिँ भेट्ने काम गऱ्यौँ र उहाँहरूबाट घटनाको सम्बन्धमा जाँचबुझ र त्यहाँ घटनामा संलग्न प्रत्यक्षदर्शीहरू भनौँ न, प्रत्यक्षदर्शीहरू कसरी के कसरी घटना घट्यो भन्ने विषयमा हामीले सोधपुछ जानकारी लिने काम गऱ्यौँ।
जसरी प्रारम्भिक अनुसन्धानले के देखाएको छ?
अब अहिले हामी प्रारम्भिक अनुसन्धानको क्रममा तथ्य सङ्कलन गर्ने मात्रै चाहिँ कुरामा छौँ। अब निष्कर्षमा पुगिहाल्ने भन्ने अहिले चाहिँ छैन हामी, किनभने अहिले हामी विभिन्न पक्षसँग घटनासँग सम्बन्धित विभिन्न पक्षहरूको बारेमा हामी तथ्य सङ्कलन गर्दैछौँ र हामीले सुरक्षा निकायसँग भनौँ, जिल्ला सुरक्षा समिति, प्रत्यक्षदर्शी, मृतकका परिवार, घाइतेका परिवारहरूसँग र त्यहाँ चाहिँ घटनाको बेलामा भएका व्यक्तिहरूसँगको तथ्य सङ्कलन गर्ने। अब यो के हो भन्ने कुरा चाहिँ अब हामीले अब तथ्य विश्लेषण गरेर सबै पक्षको सबै आयामबाट हेरेर पछि मात्रै भन्न सकिन्छ। र यो भन्ने कुरा पनि के हो भन्दाखेरि हामी नेपाल सरकारलाई छानबिनबाट देखिएका कुराहरू चाहिँ बुझाउने हो र नेपाल सरकारले पछि त्यसलाई चाहिँ सार्वजनिक गर्ला।
एउटा समाचारहरूमा अथवा फेसबुकमा समाचारभन्दा पनि फेसबुकमा आजभोलि त पत्रकारभन्दा बढी सामाजिक सञ्जाल प्रयोगकर्ताले समाचार हाल्न थालेका छन्। यो अवस्थामा कस्तो भएको छ भने सत्यता के हो, भ्रम के हो, आम जनतामा चाहिँ छुट्टै किसिमको अन्यलता पनि छ यहाँको घटनाले लिएर। अब कतिपयले के भनिरहेका छन् भने जुन गोली चलिएको छ प्रहरीले भन्यो त्यो गोली चाहिँ प्रहरीको गोली होइन भनेर खालका समाचारहरू आएको छ, त्यो गोली चाहिँ प्रहरीको हो कि होइन?
अब अहिले चाहिँ हामीले प्रारम्भिक रूपमा हामीले सुरक्षा निकायसँग बुझ्दाखेरि अथवा सुरक्षा निकायले आफ्नो माथि तालुक निकायलाई चाहिँ प्रतिवेदन गरे अनुसारको चाहिँ अब सुरक्षा निकायले हवाई फायर खोलेको भन्ने कुरा हामीले जानकारी प्राप्त भएको छ। त्यो तपाईँहरूले मिडियामा। अब जुन सामाजिक सञ्जालको कुरा गर्नुभएको छ, अब आम जनसमुदायलाई म के भन्न चाहन्छु भने यो अथेन्टिक चाहिँ निकायबाट मात्रै सूचना चाहिँ ग्रहण गरौँ र सोसियल मिडियामा विभिन्न किसिमका र्युमरहरू, विभिन्न किसिमका अफवाहहरू पनि आउन सक्छन् र विभिन्न आधिकारिक निकायबाट भएका आधिकारिक मिडिया, मूलधारका मिडियाहरूबाट, विश्वसनीय मिडियाबाट व्यक्तिहरूले त अब त्यसलाई चाहिँ यो परिस्थितिलाई चाहिँ अब अलिकति प्रतिकूल हुने हिसाबले पनि भनेको, एग्रेसन लिएर पनि भनेको हुनसक्छ।
भ्रमहरू।
त्यसमा चाहिँ हामीले सचेततापूर्वक सूचना लिनुपर्छ।
जसरी हिजो राति हामीले के जानकारी पाइरहेका थियौँ भने हिजो राति पनि व्यापक फेसबुकहरूमा अथवा सामाजिक सञ्जालमा के आएको थियो भने हिजो रातिको पनि अवस्था चाहिँ यहाँ एकदमै गम्भीर हुन लाग्यो। के छ हिजो राति के भएको थियो?
अब हिजो राति अहिले सामान्य रूपमा अब विभिन्न उसबाट सामान्य हिसाबले भएको भन्ने हो। त्यस्तो खासै अब यो विषयमा चाहिँ जिल्ला सुरक्षा समितिबाटै सोच्दा होला जिल्लाको अवस्था बारेमा।
होइन, हजुरले सरकारले त यहाँलाई पठाएको छ।
अब हामी छानबिन होइन, हामी छानबिन समिति केमा चाहिँ फोकस छौँ भने 11 गते 10 गते राति 10 गते राति भएको घटना कसरी घट्यो भन्ने कुरासँग हामी सेन्ट्रलाइज छौँ। हिजो के हुँदैछ, आज के हुँदैछ भने हामी यो जिल्लामा भएका कारणले तपाईँले सोध्नु स्वाभाविक हो। यो कुरा प्राइम रूपमा रेस्पोन्सिबिलिटी जिल्ला सुरक्षा समितिलाई हिजो कस्तो अवस्था थियो, आज के भयो, त्यताबाट उत्तर लिँदाखेरि अलि एथेन्टिक हुन्छ। हामीले यहाँ तपाईँहरू जस्तै हामी पनि फिल्डमा भयो भने के भयो त भन्ने हिसाबमा भन्ने कुरा एउटा कुरा, सुरक्षाको अवस्था कस्तो भइरहेछ, नर्मलाइज के भइरहेछ, सुरक्षाको सिस्टम कसरी अलि अगाडि बढिरहेछ भन्ने कुरा उहाँहरूबाट सोद्धा अलि व्यवहारिक हुन्छ र सत्य तथ्य आउँछ भनौँ न।
जसरी जुन प्रकारले डिआइजी साहब, एसपी साहब, सिडिओ साहबहरूको सरुवा गर्यो नि, यसले चाहिँ के सन्देश दियो? उहाँहरू चाहिँ गलतै हुनुहुन्थ्यो, त्यही भएर विभागीय कारबाही स्वरूप उहाँहरूलाई तान्यो।
त्यो अब हामीले भन्ने विषयभन्दा पनि अब हाम्रो चाहिँ सुरक्षा निकायमाथि गृह मन्त्रालय
यसले त सुरक्षा निकायहरूको मनोबल तोड्ने काम भयो नि।
केही कुराहरू हुन्छ, दुइटै प्रोज एन्ड कन्स होला। बढी यसलाई चाहिँ प्रोज होस् अथवा सकारात्मक होस् अथवा शान्ति सुरक्षाको स्थिति काबु भएर नजाओस् भन्ने पर्सपेक्टिभबाट पनि हेर्न जरुरी छ। अब यसका विश्लेषणका विभिन्न आयाम हुन्छ। अब म त्यो एथेन्टिक रूपमा यो ठिक हो कि गलत हो कि भन्ने विषयमा भन्दा पनि आम रूपमा कसरी शान्ति सुरक्षाको अवस्था चाहिँ हाम्रो काबुभित्र आउँछ भन्ने कुरा नै प्राइम हुन्छ। छैन।
जसरी हिजो राति हामीले के देख्यो भने विभिन्न बोर्डरहरूमा सुरक्षाकर्मी जहाँ एपिएफको तैनाती छ त्यो बोर्डरहरू पूर्ण रूपमा खाली थियो, जहाँ चाहिँ सजिलै भारतीय गाडीहरू आवत जावत गरिरहेका थिए। यही भन्टाबारी नजिकै हामीले रिपोर्टिङ पनि गरेका छौँ। यसले चाहिँ थप चुनौतीहरूको सामना गर्नुपर्छ कि पर्दैन अहिले?
अब यो यति बेला चाहिँ त्यो कुरा पनि त्यो डाइमेन्सन त्यो पाटो पनि हुनसक्छ, तर सुरक्षा अहिले चाहिँ मेन जिल्लाको शान्ति सुरक्षाको कुरा भयो भने अलिकति त्यसलाई पनि ध्यान दिनुपर्छ। यति बेला नै यस्ता कुराहरू हुन सक्छन्। त्यो बेला प्यारलली चाहिँ हाम्रो चाहिँ सुरक्षा स्ट्राटेजी सबैतिर चाहिँ समानात्मक रूपमा जानुपर्छ।
तपाईँ छानबिन समितिलाई अधिकार के के छ अलिकति बताइदिनुहोस्, कुन कुनसम्मको अधिकार छ?
अब हामीलाई दुईवटा कुरा टिवाएको छ। यो घटनाको सत्य तथ्य छानबिनको कुरा गर्ने र आगामी दिनमा चाहिँ यस्ता घटनाहरू हुन गर्न नदिनका लागि दीर्घकालीन समाधानका उपाय के हुनसक्छ भन्ने छ।
सर्वदलीय बैठक तपाईँहरू मार्फत हुन्छ कि हुँदैन?
सर्वदलीय भने हामी चाहिँ आवश्यकता अनुसार छानबिन समितिलाई आवश्यकता अनुसार सर्वदलीय पछि दलका मान्छे जनप्रतिनिधि हामीलाई यो इन्भेस्टिगेसनको चाहिँ तथ्यमा सत्यमा पुग्नका लागि चाहिँ हामी आवश्यकता परेमा हामी समन्वय गरेर चाहिँ।
दर्शकबिन, यति बेला हामी देवानगञ्जको ग्राउन्डमा छौँ र देवानगञ्जको ग्राउन्डमा आइसकेपछि हामीले यहाँ छानबिन समिति जुन सरकारले पठाएको छ, उक्त छानबिन समितिसँग केही कुराकानी गर्ने प्रयास गरेका छौँ, जहाँ चाहिँ भूपेन्द्र थापाज्यूले एकदमै डिप्लोमेटिक एन्सरहरू दिनुभएको छ। उहाँले जुन जानकारी गराउनु भएको छ यो एकदमै संवेदनशील समय पनि हो। यस क्षेत्रका जनताले आफ्ना कुरा राखिरहेका छन् भने हामी ग्राउन्डमा छौँ, देवानगञ्जको ग्राउन्डमा आइपुगेका छौँ। किनभने यहाँबाट व्यापक रूपमा जनताले हामीलाई फोन मेसेज गरे, दिवाकरजी एकचोटि ग्राउन्डमा आएर यथार्थ देखाइदिनु पर्यो, एकचोटि जसरी भए पनि आइदिनु पर्यो। हिजो रातिदेखि हामी निरन्तर प्रयासमा छौँ देवानगञ्जको उक्त घटनास्थलसम्म पुगौँ र त्यो त्यहाँ के कस्तो भएको थियो प्रत्यक्षदर्शीहरूसँग कुरा गर्ने हामी प्रयास गरेका छौँ। देवानगञ्जमा छु म र देवानगञ्ज गाउँपालिकाको उपाध्यक्ष अहिले हामीलाई भेट्नुभएको छ र उहाँले भन्दै हुनुहुन्छ छोटो समय उहाँले हामीलाई दिनुभएको छ, उहाँ बैठकमा जाँदै हुनुहुन्छ। म अलिकति यो सम्पूर्ण घटनामा प्रारम्भिक अनुसन्धानले यहाँ जनप्रतिनिधि पनि हुनुहुन्छ, उपप्रमुख पनि हुनुहुन्छ यो गाउँपालिकाको, यहाँले के निहाल्नुभयो, यो घटना किन यसरी भयो?
यो घटना त हिन्दू मुस्लिमको कारणले भयो, त्यो धर्मको कारणले भयो। यसमा अब हामी चाहिँ त्यो कसरी मिल्छ त्यो मिलाउने प्रयास हामी गरिराखेको छौँ।
प्रारम्भिक अनुसन्धानमा यहाँले के, यहाँ त जनप्रतिनिधि पनि हुनुहुन्छ, कसको गल्ती देख्नुभयो?
अब गल्ती त हेरेको म आफ्नो आँखाले छुइनँ, अब हेरेपछि थाहा हुन्छ कसको। सुने सुनाई म त्यो प्रहरीको गोली लागेर त्यो भाइ मरेको छ, अरूलाई पनि प्रहरीकै गोली लागेको छ सुनेको, मैले प्रत्यक्ष देखेको
होइन, तपाईँले सुनेको कुरा त हामीले पनि धेरै सुन्यौँ, पत्रकार छु म पनि धेरै कुरा सुन्छु। अनि मलाई एउटा कुरा मात्रै भनिदिनुहोस् न, तपाईँले सुन्नुभयो, अलि यता आइदिनुहोस् गाडीलाई जाँदा, तपाईँले सुनि सुनाएको कुरा होइन कि सुनि सुनाएको कुरा देशभरि चलिरहेको छ, तपाईँले एउटा जनप्रतिनिधिको रूपमा तपाईँले के अनुभव गर्नुभयो?
मैले अनुभव गरेको त्यो हिन्दू मुस्लिमको विवादको कारणले।
प्रारम्भिक अनुसन्धानमा दोष चाहिँ कसको देख्नुभयो?
प्रारम्भिकमा दोष हेर्दाखेरि त दुवैतिरको मलाई लाग्छ। यिनीहरू डिजे जुन बेलामा बजायो त्यो बजाउने थिएन, अनि धर्मको आस्था राखेर उनीहरू बजाएको हो, तर विपक्षीहरूले जुन उ गर्यो त्यो उसको गल्ती छ त्यहाँ।
यहाँको अनुभवमा दुवै पक्षको गल्ती हो।
हजुर।
अनि अब चाहिँ यसको निचोड चाहिँ के हुन्छ?
यसको निचोड हुन्छ, हामी सम्झौतामा आउँछु, दुवै पक्षलाई मिलाउँछु। हामीलाई उहाँको त्यो जुन क्षति भएको छ मृतकलाई सबभन्दा पहिला म उहाँको आत्माको शान्तिको कामना गर्दै म मेरो चाहना के छ, समग्रमा हाम्रो चाहना छ, हाम्रो जुन मृतक भएको भाइ छ उसलाई कम्तीमा हाम्रो केन्द्र सरकारले शहीद घोषणा गरिदियोस् र उसको परिवारहरूलाई क्षतिपूर्ति, अरू जति हाम्रो अस्पतालमा अहिले बेडमा परेको छ जतिजना छ घाइतेहरूको एकदम उपचार चाहिँ हाम्रो सरकारले गरिदिनु पर्यो।
सरकारले भनिसकेको छ।
भनेको कुरा त उहाँले कतिचोटि भनिसकेको छ। 2063-64 सालमा पनि प्रहरीको गोलीबाट हाम्रो सानो यादव भन्ने भाइले मरेको थियो, त्यसलाई पनि सरकारले यस्तै भनेको थियो, तर त्यो भएन।
तर यसपालि त बालेन सरकार छ नि, बालेन सरकारले केही गर्ला जस्तो लाग्दैन?
लाग्दैन, अहिलेसम्म बालेन सरकार केही गर्नुभएको छैन, अब लाग्दैन।
किन तपाईँ कङ्ग्रेसबाट जनप्रतिनिधि हुनुहुन्छ त्यही भएर?
होइन, मैले कङ्ग्रेसबाट भएको होइन, मैले उहाँको जुन प्रक्रिया हेरिराखेको छु त्यो मलाई चाहिँ सन्तुष्टि हुँदैन।
अहिलेको सरकार, अहिलेको प्रधानमन्त्री, अहिलेका गृहमन्त्रीहरूमाथि विश्वास छैन?
विश्वास अब कसरी गर्नु, जहिलेसम्म हाम्रो काम हुँदैन विश्वास गर्ने त छैन। बोल्ने कुरा त धेरैजनाले बोलेर गइसकेको छ, तर पुरा भएको छैन।
तर पुराना नेताहरूले त बोल्ने कुरा गर्थे, पुरा गर्थेन जनताको, तर यसपालिको सरकारले त काम गर्ने, कम बोल्ने जस्तो अनुभूति गर्नुभएको छैन?
काम गर्ने अब कुन कामलाई भन्नुहुन्छ? त्यो के अरे सुकुम्बासीहरूको घर जुन भत्काउनु भयो त्यो काम त भएन नि।
यसमा एउटा कुरा उपमेयरज्यू, जसरी म यो घटनाहरू बुझिरहँदा, एकैछिन यो घटनाहरू बुझिरहँदा यहाँ के हुन्छ भने देवानगञ्जमा के भइरहेको छ भन्ने किसिमको पत्रकारभन्दा फेसबुकहरूमा समाचार आइहाल्छ। अनि जुन किसिमको फेसबुकहरूमा आइरहेको छ यसले चाहिँ देवानगञ्जमा त अलरेडी कर्फ्यूमा छौँ हामी, अहिले यो अन्तर्वार्ता पनि तपाईँसँग कर्फ्यूमै गरिरहेको छु, तर बाहिर चाहिँ यस्ता समाचारहरू भ्रम छर्ने समाचारहरू आउँछ, जसले गर्दा जनतामा अन्यलता छ। देवानगञ्जको अवस्थाको बारेमा तपाईँ नेपाली जनतालाई के भन्नुहुन्छ, के छ यहाँको अवस्था?
अहिले मैले भर्खर हेर्दाखेरि अहिले शान्त छ हाम्रो देवानगञ्जको अवस्था, माध्यममा छ, धेरै उत्प्रेरित पनि छैन यहाँको भाइ जनताहरू, अनि त्यति मन पनि छैन। तर उहाँहरूको पनि आशा छ सरकारले हामीलाई केही
सरकारले जुन छानबिन समिति बनाएको छ त्यो छानबिन समितिमा एकजना एसपी साहब आउनुभएको छ, जसका कारणले यो यहाँको जनता चाहिँ असन्तुष्ट छ भन्ने कुरा आएको छ, के हो त्यो?
छैन, असन्तुष्ट जस्तो मलाई महसुस भएन। त्यो म पनि त्यहाँ थिएँ, छानबिनको हुँदाखेरि म पनि थिएँ, असन्तुष्ट थिएन। त्यही असन्तुष्टको मेन कारण त्यही हो। मैले जुन 64 सालको कुरा भने नि सानु यादवको, त्यही मेन कुरा त्यही हो भनेर नेताहरू त जानुहुन्छ, तर गर्ने काम चाहिँ हुँदैन हाम्रो।
हस्, धन्यवाद। दर्शकबिन, देवानगञ्ज कि उहाँ जनप्रतिनिधि हुनुहुन्छ, उहाँसँग हामी छोटो कुराकानी गऱ्यौँ। व्यापक यहाँ प्रहरी परिचालन छ भने यहाँ म देखाउँ, यतापट्टि यो दृश्य देखाउँ। यहाँ सुरक्षा निकायहरू छन् भने स्थानीयहरूले यहाँ हामीलाई केही जानकारीहरू गराउँदै हुनुहुन्छ। स्थानीय एकजना, तपाईँको परिचय पाउन।
मेरो नाम आशिष मेहता, मेरो घर चाहिँ यहीँ देवानगञ्ज गाउँपालिका 1, म यहीँको वासी हो।
मलाई एक्ज्याक्टली बताउनुहोस्, त्यो रात तपाईँले प्रत्यक्षदर्शी पनि हुनुहुन्छ, जल भर्ने जाने क्रममा तपाईँ पनि हुनुहुन्थ्यो होइन?
हजुर। हजुर।
तपाईँ पनि जल भर्न जाँदै हुनुहुन्थ्यो।
हजुर।
के भएको हो त्यो घटना बताउनुहोस्, कहाँबाट यो घटनाको सुरुवात भएको?
यहाँको घटना भनेपछि सुरुमा चाहिँ त्यहाँ एउटा राम मन्दिर छ र राम मन्दिर त्यहाँ चोक पनि छ, राम मन्दिरकै जानकी चोक राखेको छ र त्यहाँ चाहिँ रामको झन्डा थियो। अनि त्यहाँको मुस्लिमहरूले के गरेको छ भने त्यो पाकिस्तानको झन्डा ल्याएर अनि त्यहाँ चाहिँ गाडिदिन्छ, किनभने मुस्लिमको आफ्नो धर्मको कुनै झन्डा हुँदैन र अरू देशको झन्डा कुनै चोकमा किन लगाउनु, मेरो यो कुरा छ। अनि त्यसपछि चाहिँ यहाँको पहिलाको जुन के भन्छ यो भुटानमा जुन घटना भएको थियो हिन्दू मुस्लिमको 2 वर्ष अगाडि, त्यहाँ जुन एसपी थियो त्यो पालामा अहिले त्यही एसपीलाई अहिले सर्वा गरेर अर्को एसपी त्यही एसपीलाई यहाँ चाहिँ ल्याएको छ। अनि त्यो एसपीले त्यो बेला चाहिँ गर्न नसक्ने काम, मुस्लिम हिन्दूको त्यो नछुटाउने काम अहिले कसरी गर्न सक्छ त? त्यो चाहिँ गफार अहिले हरिनगर गाउँपालिकाको जुन अध्यक्ष छ गफार अन्सारी, उहाँ चाहिँ पुरै त्यो एसपीलाई चाहिँ मिलाएको थियो पहिला चाहिँ। अनि एसपीलाई चाहिँ जति सक्दो पैसा हुन्छ त्यति पैसा पेलेर यहाँ मुस्लिमहरूलाई जुटाउने।
ठिक छ, यो घटना मलाई बताउनुहोस् न, जसरी यो घटनाको सुरुवात के भयो त्यो रात?
त्यो रात चाहिँ के भयो भने मुस्लिमहरूले पनि आफ्नो दिनमा चाहिँ 5 चोटि आफ्नो त्यो नमाज पढ्छ, हरन बजाउँछ। त्यसले चाहिँ हामी हिन्दूलाई केही हामी कम्प्लेन गरेको छैनौँ किन तिमी बोल्छौ, तर हामी चाहिँ त्यही रात सोमबार चाहिँ जल भर्न जाँदा, आइतबार राति जल भर्न जाँदा अनि रामको एक दुईवटा गीत बजाएपछि मुस्लिमले हामीलाई किन त्यस्तो आश्रित गरेर डाइरेक्ट चाहिँ कुरा अलिक बिस्तारै हामीले गर्दैथ्यौँ, किन तिमीहरूले यस्तो गर्दैछौ, हामी पनि हिन्दू हो, हामीले गीत बजाउँदैनौँ एक दुईवटा, त्यसपछि हामी गइहाल्छौँ।
आइतबार राति,
तर तिनीहरूले होइन, डाइरेक्ट तिनीहरूले गोलीले बात गर्न थाल्छ, पुरै गोली सोली हान्न थाल्यो। त्यसपछि चाहिँ पुलिस
गोली हान्न थाल्यो। कसले? उनीहरूले गोली हाल्यो कि प्रहरीले?
उनीहरूकै गोली थियो। किन
त्यो लाइन पनि कटाएको थियो।
एकछिन म बोल्दैछु। त्यो टाइममा के भयो भने सुरुमा पहिलादेखि नै प्लानिङ यिनीहरूले बनाएको थियो मुस्लिम टिमहरूले। त्यो एक घन्टा अगाडि नै लाइन काटिदिएको थियो। लाइन काट्ने बित्तिकै यता चाहिँ स्टार्ट भयो, पुरै पिटापिट स्टार्ट भयो, गोलीसोली पुरै फुट्न थाल्यो। त्यसपछि एउटा अहिले जुन मैले हेरेको थिएँ हस्पिटलमा पनि मैले हेरेको थिएँ, मेरो भाइ थियो, त्यहाँको गोली चाहिँ निकालेर पत्ता लाग्यो भने त्यो चाहिँ पुलिसको गोली थिएन, त्यो चाहिँ मुस्लिमको गोली थियो, जुन इन्डियन गोली थियो। तिनीहरूले जुन कट्टाहरू चलाउँछ।
यहाँहरूको भनाइ प्रहरीको गोली लागेर मृत्यु भएको होइन, घाइते भएको होइन, यो चाहिँ उनीहरूले चलाएको गोली हो।
उनीहरूले चलाएको गोली हो मुस्लिमहरूले। अहिले मुस्लिमको घर हेर्दा जति पनि अहिले 50-60वटा घर छ, अहिले छापा मार्यो भने सबैको घरमा अहिले चाहिँ पिस्तोल भेटिन्छ। यहाँको के भन्छ मस्जिदहरूमा तिनीहरूले चाहिँ पिस्तोलहरू राखेको छ, कबारकाहरूमा चाहिँ अहिले पिस्तोलहरू राखेको छ, दर्जनौँ पिस्तोलहरू राखेको छ तिनीहरूले लुकाएर। तिनीहरूलाई केही समस्या आयो भने डाइरेक्ट तिनीहरूले पिस्तोल लिएर आउँछ मान्छेहरूलाई मार्नलाई, यहाँ हिन्दूहरूलाई मार्नलाई।
यहाँ धेरै गाउँको मान्छेहरू हामी कुराकानी गर्दा निकै गम्भीर विषयहरू, प्रश्नहरू उठाएका छन् भने हामी प्रयास गर्दैछौँ ग्राउन्डमा, यो ठाउँबाट म ग्राउन्ड रिपोर्टिङ गरिरहेको छु, गाउँमा आएर त्यो घटनास्थलमा जाने प्रयासमा छु र त्यहाँबाट म ग्राउन्ड रिपोर्टिङ मार्फत यहाँहरूको अगाडि त्यो दिन के भएको थियो, यो घटनाले कसरी यो उग्र रूप लियो, त्यहाँसम्म पुग्ने प्रयास गरिरहेका छौँ। दर्शकबिन, यो पछाडिको मन्दिर हो, यो कप्तानगञ्जमा रहेको शिव मन्दिर।
र यहीँबाट डीजेको सुरुवात भएको थियो जुन कप्तानगञ्जमा अहिले देश केन्द्रित छ। र यहीँबाट जुन ठाउँमा म उभिरहेको छु यो ग्राउन्डमा, यो पछाडिको दृश्यमा हामी शिव मन्दिर देख्न सक्छौँ। यहीँ डीजे बजिरहेको अवस्था थियो र त्यहाँबाट यो विवादको सुरुवात भएको छ। र हामी प्रत्यक्षदर्शी यो गाउँका मान्छेहरूले व्यापक रूपमा फोन गरे, दिवाकरजी यस्तो हामी समस्यामा छौँ, हामी जीवन र मृत्युसँग लड्दैछौँ, तपाईँ कहाँ हराउनु भयो, तपाईँ आइदिनु पर्यो ग्राउन्डमा, हाम्रो आवाज नेपाली जनतासम्म पुर्याइदिनु पर्यो। आज हामी निकै कर्फ्यूको समयमा ठाउँ ठाउँमा प्रहरीको चेकपोस्ट, नेपाली सेनाको चेकपोस्ट, सशस्त्रको चेकपोस्ट, यसरी हामी चेकपोस्टहरू पार गर्दै यो ठाउँसम्म आइपुग्यौँ। यहाँ आइरहँदा मलाई खुसी के कुराको लागेको छ भने जुन ग्राउन्डमा मैले देखेँ सबै सम्पूर्ण जनताबाट मैले जुन म कल्पनाभन्दा शब्दमा बयान गर्न सक्दिनँ त्यति धेरै माया यो अवस्थामा पनि पाइरहेको छु म। र एक किसिमको विश्वास छ दिवाकरजी, तपाईँको मिडिया मार्फत सत्य तथ्य जनताको अगाडि ल्याइदिनुहोस्। र यसै क्रममा यो गाउँका केही व्यक्तिहरू हुनुहुन्छ, उहाँसँग हामी छोटो कुराकानी गर्छौँ। के भएको थियो यो घटनाको बारेमा बताउनुहोस् अलिकति।
आइतबार मेरो नाम अमरेश मेहता हो।
तपाईँको शुभ नाम के?
घर मेरो यही देवानगञ्ज गाउँपालिका 6 नम्बर वडामा पर्छ। आइतबारको साँझ पख जल भरेर यहीँबाट डिजे साउन्डसहित केही हिन्दू युवा साथीहरूले जल भरेर यहाँबाट तपाईँको गएर कोशी ब्यारेजमा जल भर्ने र त्यहाँबाट भुठा हरिनगरको विभिन्न शिवालयहरूमा जल चढाउँदै यहाँ आएर फेरि पनि विसर्जन गर्ने भन्ने सोचका साथ उहाँहरूले डिजेको साउन्ड अब धार्मिक गीत है, फेरि त्यो भोजपुरी यताउति छाडापन गीत होइन, धार्मिक गीत बजाइरहँदाखेरि अचानक त्यही अवस्थामा मुस्लिम समुदायभित्रका केही उच्छृङ्खल व्यक्तिहरू जो अब सङ्ख्या कति हो यकिन म भन्न सक्दिनँ, तर उहाँहरू आएर अचानक ती हिन्दू युवाहरूमाथि एट्याक सुरु गर्नुभयो, आक्रमण सुरु गर्नुभयो।
त्यहीँबाट सुरुवात भयो।
सुरुवात त्यहीँबाट भएको हो। त्यहाँबाट सुरुवात भइसकेपछि भागमभागको स्थिति आयो, हिन्दू युवा साथीहरू उता जानुभयो। त्यस पछाडि प्रहरी समेतको उपस्थिति भयो। तर प्रहरी समेतको उपस्थिति भइसकेपछि त्यो भिडमा त्यसरी गोली नै हान्नुपर्ने अवस्था थिएन।
जसरी जुन प्रकारले गोली चल्यो त्यो गोली हान्ने अवस्था थिएन।
थिएन, गोली हान्ने अवस्था थिएन। प्रहरीले, स्थानीय यहाँको प्रशासनले त्यो भूमिका खेलिदिएको भए, मुस्लिम समुदायका युवाहरूलाई, हिन्दू समुदायका युवाहरूलाई त्यो हिसाबले कन्भिन्स गरिदिएको भए, सम्झाइ बुझाइ गरिदिएको भए यो घटना हुने नै थिएन।
यहाँसम्म तर एकदमै सामान्य वाद विवादबाट सुरु भएको अहिले यो घटनाले विकराल अवस्था लिएको छ।
हजुर, त्यही भएर मतलब कमसे कम ठ्याक्कै घटना त घटिसक्यो, एकजना युवाको ज्यान पनि गइसक्यो, 9-9 जना युवाहरू अहिले पनि गोली लागेर घाइते भएर अस्पतालहरूमा उपचाररत अवस्थामा छन्।
अहिले कस्तो छ, किनभने देशभरिको अवस्था के छ भने देवानगञ्जमा के भइरहेको छ आधिकारिक रूपमा यहाँका जनतासँग हामी छानबिन समितिका संयोजकज्यूसँग पनि कुराकानी गऱ्यौँ। यहाँहरू यहाँ बसोबास गर्नुहुन्छ, यहाँहरूले के भन्न चाहनुहुन्छ, यहाँको अवस्था अहिलेको अवस्था के छ?
अहिले तत्काल त्यो घटनामा जस्तो तत्कालीन सिडिओ, अहिले सिडिओ चेन्ज भएको छ, तर त्यतिखेरको सिडिओ वासुदेव घिमिरे हुनुहुन्थ्यो, उहाँले हाम्रो प्रहरीबाट गोली चल्या छैन भन्नुभयो। यदि प्रहरी प्रशासनबाट गोली चल्या छैन भने गोली कोबाट चलेको, कसले गोली चलायो, गोली कसले चलायो,
त्यो त निष्पक्ष सरकारले गरिरहेको छ, निष्पक्ष छानबिन हुनुपर्छ। अहिलेको माहौल के छ, किनभने कस्तो देखिरहेका छौँ भने हामी सामाजिक सञ्जाल दर्शकबिन आधिकारिक त्योमा होइन, आधिकारिक न्युज च्यानलभन्दा पनि सामाजिक सञ्जालले अहिले पत्रकारको कामै खाइदिएको छ। हामी सञ्चारकर्मीले गर्नुपर्ने काम त हामी अहिले एन्ड्रोइड मोबाइल बोक्नेहरूले गरिरहेको अवस्था छ। त्यसमा के भइरहेको छ भने इभेन म जस्तो सञ्चारकर्मी पनि कन्फ्युज हुन्छु अनि आधिकारिक न्युज खोज्छु न्युज पोर्टलहरूमा अथवा आधिकारिक व्यक्तिलाई फोन गरेर सोध्छु, साँच्ची नै यो मृतकको सङ्ख्या जुन देखाइरहेको छ नि, कसैले भन्छ 2 जना, कसैले 3 जना, अहिलेसम्म आधिकारिक रूपमा त 1 जनाको मृत्यु भएको मात्रै जानकारी पाएको छौँ हामीले।
पुष्टि भएअनुसार अहिलेसम्म ओम प्रकाश मेहताको मृत्यु भएको छ आधिकारिक रूपमा।
ओम प्रकाश मेहता को हुनुहुन्थ्यो?
यहीँ देवानगञ्ज 3 कै युवा हो, अलि पूर्व घर छ उहाँको, देवानगञ्ज 4 घर हो उहाँको। तर उहाँ पनि त्यही सिलसिलामा त्यो बोलबमकै त्यो जल भर्ने सिलसिलामा जाँदै गरेको अवस्था थियो।
आमा बुवाको एक्लो सन्तान हुनुहुन्थ्यो उहाँ?
होइन, दुईजना हो।
म उहाँको घर पनि जाने प्रयास गर्छु, उहाँको आफन्तीसँग को कुराहरू सुन्ने प्रयास गर्छु। यहाँहरूलाई के भयो त्यो जुन उहाँले अधिकांश कुराहरू भनिसक्नुभयो, त्यो दिन घटेको तपाईँहरू हुनुहुन्थ्यो यहाँ?
होइन, हामी चाहिँ यहाँ थियौँ।
को हुनुहुन्थ्यो? एकजना तपाईँ हुनुहुन्थ्यो? एकजना प्रत्यक्षदर्शी हुनुहुन्छ, के नाम हो तपाईँको?
म बद्रीनाथ मेहता। यहाँ के भयो, यो डिजे छ नि, डिजेको सिलसिला सकियो। डिजेको सिलसिला यहाँ उनीहरू यो यहाँबाट मुस्लिम केटाहरूले डिजेहरूलाई खेदियो। एउटा मोटरसाइकल यहाँ ठक्चिरहेको थियो। हाम्रो हो, म मोटरसाइकल लिएर यहाँसम्म आएँ।
तपाईँ आँखाले देख्दै हुनुहुन्छ?
के भएको, किन भयो मैले सोधेँ। अबुल मियाले के भन्यो, तपाईँ अहिले जानुहोस्, भोलि तपाईँ कुरो गर्नुहोस्। मैले त्यो कुरो गएपछि अब आक्रोश थियो सबैजना केटाहरू, अब के उल्झिनु। त्यहाँबाट म फर्केर चोकमा त्यहाँ गएँ। त्यहाँ गएपछि के भयो, जनपदको प्रशासन आयो, त्यो इन्सपेक्टर साहब र दुई चारजना सब प्रशासन थियो। आएपछि अन्धाधुन लाठीचार्ज गरिदियो। मेरो हिन्दू केटाहरू त्यहाँ थियो त्यो बाटोमा, मुस्लिम केटाहरू यहाँदेखि उता छ। लाठीचार्ज गरेपछि लाठीचार्ज भयो। लाठीचार्ज गरेपछि अनि लास्टमा उसले केटाहरू, हाम्रो केटाहरू पनि उसलाई टाउकोमा हानिदियो, प्रहरी इन्सपेक्टरलाई हानेपछि अब धेरैजना केटा थियो, अब कसले हान्यो के हान्यो थाहा भएन।
प्रहरीले
हानेपछि उसले फेरि हस्पिटल गयो। हस्पिटल गएर यस्तो गरेर अनि आयो फेरि फर्केर आयो, असफानी फायर गर्यो, होइन आकाशवाणी फायर गर्यो, आकाशमा हवाई फायर गर्यो, हवाई फायर गर्यो।
आँसु ग्यास फायर गर्यो, हवाई फायर,
हवाई फायर गरेपछि सशस्त्रको प्रशासन यहाँसम्म देवा ए चौक यो बेस क्याम्पबाट आयो, यहाँ लगायो आफ्नो त्यो पोजिसन हुन्छ नि, थाम्ने ढुङ्गामुङ्गा हुने त्यो हुन्छ नि, त्यो रोक्ने लगाएर त्यहाँ तैनात भयो।
सिल्डहरू लगाएर।
तैनात भएपछि त्यही बिचमा लाइट गयो, बत्ती, यो लाइट छ नि अफ भयो।
बत्ती गयो।
यहाँलाई के लाग्छ, त्यो बत्ती चाहिँ नियमित रूपमा जाने बत्ती गयो कि संयोजित रूपमा थियो?
सेटिङमा भएको काम हो, यो सेटिङ भएको काम हो।
ए,
लाइट गयो, लाइट गएपछि त्यो झाडी छ नि, यो झाडी सशस्त्र यही छ रोडमा, झाडीबाट गोली चल्यो
सशस्त्रहरूकै ठाउँबाट।
ठाउँबाट। अब कसले चलाएको, अब चल्न चाहिँ झाडीमा अब छानबिन गर्यो, अब टोलिया भेट्यो, एक खोका भेटेछ, त्यहाँबाट गोली चल्यो।
अहिले पनि बुलेटहरू आज भेट्यो होइन?
मेरो 10 जना केटालाई गोली लागेछ, हामीहरूको साथीहरू भाइहरू छ, मेरो गाउँकै हो, गोली लागेछ। म त्यहीँ यो ट्रान्सफर्मरको छेउमा म छु, दुईजनाले म उठाएर भित्र लगेको छु हस्पिटलमा, क्लिनिकमा लगेपछि अवस्था गम्भीर थियो, हस्पिटलमा उपचार हुने समस्या थिएन। त्यहाँबाट अनि एम्बुलेन्स फोन गरेर एम्बुलेन्स आयो। एम्बुलेन्सबाट दुईवटा एम्बुलेन्स आयो, देवानगञ्जको र यहाँ यो नयाँ हाटको एम्बुलेन्स, नयाँ हाटमा पनि छ। यहाँको एम्बुलेन्स आएर दुईजनालाई तिन तिनजना चार चारजना एउटा एम्बुलेन्समा दिएर पठाएको। फेरि एम्बुलेन्स फर्केर आयो, अनि नर्मल त्यो जसलाई खुट्टामा लागेको थियो, हातमा लागेको थियो, उनीहरूलाई पछाडि पठाएको।
यो जुन प्रहरीसँगको जुन अहिलेसम्म देवानगञ्ज आउनु पुग्नुभन्दा अगाडि मलाई के जानकारी थियो भने गोली कसरी चल्यो, कहाँबाट विवादको सुरुवात भयो, तर फ्याक्ट चाहिँ उहाँले भन्दै हुनुहुन्छ मलाई। तपाईँले बोलेको कुराहरू तपाईँ आफै प्रत्यक्षदर्शी पनि हुनुहुन्थ्यो यहाँ।
हो हजुर,
अनि प्रहरीको इन्सपेक्टर साहबलाई टाउको फुटेपछि यो झन् उग्र रूप लियो।
हजुर हजुर। त्यो इन्सपेक्टरलाई सोध्नुहोस् न, इन्सपेक्टर साहब छ नि अहिले यहीँ छ, देवानगञ्जमै छ, सोध्नु न।
अनि त्यसपछि त्यो हुँदाहुँदै यो दुई समुदाय बिच कसरी यो झगडा चाहिँ बढ्यो?
त्यही मन्दिरको कारणले हामीहरू डिजे अब हो, विवाद भयो।
त्यो डिजेबाटै विवाद भयो। त्यो यदि त्यो इन्सपेक्टर साहबले यदि बल प्रयोग नगरेको भए यो यति ठुलो घटना हुने थिएन।
थिएन।
यदि इन्सपेक्टर साहबले यदि यति ठुलो बल प्रयोग नगरेको भए यो घटना सामान्य हुने थियो, तपाईँको शुभ नाम के हो?
हुने थिएन।
मेरो नाम रामेश्वर मेहता।
तपाईँ भन्नुहोस् न के भएको थियो, त्यो के कुरा राख्नु छ?
यहाँ स्पेसली त्यो दिन त तपाईँलाई अघि नै भनिसक्यो साथीहरूले कि त्यो तपाईँलाई श्रावण महिनामा गर्ने शिवरात्रि, यो शिव मन्दिरमा जल चढाउने कार्यक्रम यो प्रत्येक वर्ष यहाँ हुनै आइरहेछ, त्यसकै तयारी भइरहेको थियो।
नियमित थियो यो।
त्यो नियमित थियो, योभन्दा अगाडि सदियोदेखि आइरहेछ। यो शिव मन्दिरमा कहिले यहाँ बुढी खोलाबाट ल्याउने, कहिले तपाईँलाई त्यो उता तपाईँलाई कोसी त्यो कोसीबाट ल्याउने, त्यो कोसी ब्यारेजबाट ल्याउने, त्यो पहिलादेखि नै भइरहेछ यहाँ। अनि त्यो दिन चाहिँ के भएको थियो, बेलुका तपाईँलाई लगभग 4-5 बजेतिर यहाँको जुन हिन्दू केटाहरू थियो तिनीहरूले प्रोग्राम गर्ने भनेर भोलि सोमबार हो भनेर त्यो तपाईँलाई डिजे सिजे लिएर केही तपाईँलाई यो झन्डाहरू, यो शिव श्रावणमा लाउने झन्डाहरू त्यो हाम्रो पहिलेदेखि पसलहरूमा लाउने चलन थियो, यहाँ पसलहरूमा लगायो तिनीहरूले, ठाउँ ठाउँ चोक चोकमा लगायो, त्यो चोकमा त्यो झन्डाहरू ठाउँ ठाउँमा लगायो।
अहिले पनि म झन्डा देखिरहेको छु चोकमा।
त्यसपछि त्यति बेलासम्म केही विवाद छैन।
अनि 9 बजेतिर के भयो, तिनीहरू यहाँ डिजे लगाएर यहाँ सबै केटाहरू अरू खाना खान गयो, अरू चाहिँ 5-6 जना यहाँ केटाहरू थियो। त्यो केटाहरू हुँदाखेरि तिनीहरू पालो पिलो खाना खाने अनि त्यसपछि 11 बजीतिर जल लिनको लागि त्यहाँ जाने, कोसी बाहिर जाने, बिहान आउने भनेर त्यो प्लान थियो। अनि यहाँबाट के भयो हेर्नु, त्यति बेलासम्म तपाईँले 9 बजेर लगभग 45 मिनटसम्म सबै शान्त छ। त्यसपछि यो पसलहरू बन्द हुन थाल्यो, राति भयो, सबै घर जान थाल्यो। जब यो पसलहरू बन्द भइसक्यो, मान्छेको सङ्ख्या घटिसक्यो यो मार्केटमा, त्यसपछि एउटा मोटरसाइकल उताबाट निस्किन्छ मुस्लिम टोलाबाट, त्यो जान्छ यसरी सिधा हेर्छ, मान्छे खाली छ, त्यसपछि उता जान्छ, पश्चिमतिर जान्छ, मान्छे छैन, चोक चोकमा छैन मान्छे, एकदम खाली छ, एक दुईवटा पसल खुल्ला छ। त्यसपछि फर्केर आयो, यता चाहिँ भनेछ कि यो खाली छ, एरिया खाली छ। त्यसपछि त्यो एरिया खाली भयो भनेर अनि उताबाट गाउँबाट निस्क्यो, यो मुस्लिम टोलाबाट 25-30 जना केटाहरू आयो, डिजे तोडफोड गर्ने। त्यो डिजे तोडफोड गर्दाखेरि यताबाट जुन मन्दिरमा 7-8 जना केटाहरू थियो तिनीहरू निस्क्यो, अनि तिनीहरूलाई कुट्दै लखेट्दै अनि पछाडिबाट कुदाउँदै लग्यो। 2 जना प्रहरी त्यहाँ थियो पहिलेदेखि। त्यो जब यताबाट धेरैजनाको सङ्ख्यामा मान्छे निस्क्यो भने त्यो प्रहरीहरू पनि एकछिनको लागि उता भागो।
प्रहरी पनि भाग्यो, ड्युटीमा रहेको प्रहरी।
2 जना प्रहरी मात्रै थियो, त्यो तिनीहरू पनि पश्चिमतिर भागो, त्यो केटाहरूसँगै भागो, एकछिनको लागि भागो। त्यसपछि माहौल पुरै खराब भयो, पसल जुन एक दुईवटा खुल्ला थियो त्योहरू पनि बन्द भयो। 3-4 जना केटाहरूलाई कुटाकुट पनि त्यहाँ चोकमा गयो अगाडि। त्यो चोकमा भइसकेपछि त्यसपछि पुलिसहरूको सङ्ख्या बढ्दै गयो, पुलिस आयो, देवानगञ्ज टोली आयो, कप्तानगञ्जबाट आयो। अनि आएपछि त्यसपछि हिन्दूको केटाहरूले हो हल्ला भयो, मान्छेहरू बढ्दै गयो, सङ्ख्या बढ्दै जाँदाखेरि तपाईँलाई प्रहरीसँग अलिकति विवाद भयो। विवादमा यतापट्टि मुस्लिमपट्टिको पनि मान्छे त्यति बेलासम्म रहेछ। अब त्यति बेला विवाद हुँदाखेरि कसले बिचमा भाटा चलायो, लाठी चलायो, प्रहरीलाई पनि लाग्यो, यता मुस्लिम हिन्दू केटाहरूलाई पनि लाग्यो। हेर्नु, यदि हिन्दूले नै मारेको भए त मुस्लिमलाई पनि लाग्नुपर्ने हो, तर हिन्दूलाई मात्रै लागेछ, प्रहरी लाग्यो। त्यति
यहाँ प्रहरीलाई चाहिँ कसले चलायो त्यो हेर्नुभयो?
हेर्नु, त्यो भिडभाडमा तपाईँलाई यता मुस्लिमको पनि त्यति बेला हो हल्ला चलिरहेछ, त्यहीँ छ उपस्थित, उता हिन्दूहरू पनि उपस्थित त्यहीँ छ। अनि त्यो बिचमा सबै भाटा सटा अनि तपाईँलाई त्यो तरवारहरू लिएर मुस्लिम टोलाको मान्छेहरू रहेछ उपस्थित। यिनीहरूको हातमा, सबैको हातमा हात हतियार थियो, तर हिन्दूको हातमा एउटा पनि हतियार थिएन त्यति बेलासम्म है, केही थिएन। तिनीहरू त पुरा निशस्त्र आइरहेको थियो, के भयो के भयो भनेर कुदेर आइरहेको थियो क्या हेर्नलाई।
जसरी व्यापक रूपमा के आइरहेको छ भने यो गोलीहरू यो प्रहरीकै गोली थियो कि के थियो? तपाईँले
होइन, यो गोलीको पछिको यो घटना हो, तपाईँले त्यसपछि 1 घन्टा पछिको घटना हो यो। तपाईँले के भयो त्यसपछि तपाईँलाई सशस्त्रको टोली आयो कप्तानगञ्जबाट, कप्तानगञ्जकै सशस्त्रको टोली 8-10 जना यहाँ टोली आयो। विवादहरू पब्लिक बढ्दै गयो, विवाद बढ्दै गयो, को हो मुस्लिम कुट्ने, को हो। अनि त्यसपछि अहिले अवस्था सामान्य छ, अहिले सामान्य हुँदै गइरहेछ।
अहिले यहाँको अवस्था के छ? सामान्य छ कि के छ? सामान्य छ, सामान्य हुँदै गएको छ अहिले। यहाँहरूको माग के छ? यो गाउँको तपाईँहरूको माग चाहिँ के राख्नु भएको छ?
हाम्रो माग त त्यही छ, सर्वप्रथम जुन मान्छेहरू दोषी छ, जुन प्रत्यक्ष जुन मान्छेहरूलाई घाइते भएको छ तिनीहरूसँग पनि बयान लियोस्। यहाँ जुन त्यति बेला उपस्थित मान्छेहरू छ तिनीहरूसँग बयान लियोस्, को को मान्छे, कुन कुन मुस्लिम मान्छेहरू सुरुमा आएर उग्र रूप यो हुन बाध्य बनायो, कसले एट्याक गरेको थियो, तिनीहरूलाई तुरुन्तको तुरुन्त नियन्त्रणमा जानु पर्यो, कानुनी प्रक्रियामा जानु पर्यो।
म उहाँहरूको कुरा लिएको छु। एउटा कुरा तपाईँहरूलाई सोध्छु, तपाईँहरूको गाउँकै मान्छे हुनुहुन्छ, म उता जाँदा सुरक्षित हुन्छु कि हुँदैन?
अहिले चाहिँ नगएकै राम्रो। अहिले हिन्दू भन्ने बित्तिकै मुस्लिम टोला जानु भनेको हिजोसम्म तपाईँले
उनीहरूको नि हिन्दू भन्ने बित्तिकै उनीहरू
आज जुन त्यो समिति बनाएको छ नि त, छानबिन समिति, उहाँ त छिर्नु भएन भित्रसम्म। त्यहाँ मदरसा छ, त्यहाँ एसपी डिएसपीलाई पनि पावर एक महिनादेखि नि, हाम्रो मेयरले एक महिनादेखि त्यहाँको भएको मदरसालाई छानबिन गरिदिनु भनेर के के रहेछ त्यहाँको, तर अहिलेसम्म हाम्रो एसपी डिएसपी सिडो कसैले
छानबिन समितिले पनि जान दिएन। हामीले के जानकारी पाएका छौँ भने गृह मन्त्रालयबाट सरकारको छानबिन समिति पनि उता जान सकेन।
उता जानुभयो, तर भित्र जुन मदरसामा छ नि एस्कर्टिङमा जानुभयो, तर भित्र जुन मदरसामा जहाँ हामीले सुन्ने।
म जाने त्यहाँ प्रयास गर्छु। दर्शकबिन, यस्तो छ, म यो बाटो देखाउँ, यतातिर उहाँहरूको भनाइअनुसार यता जान चाहिँ सुरक्षित हुँदैन भनेर भन्दै हुनुहुन्छ। तर म अनुरोध गर्न चाहन्छु, यदि उहाँहरूले मलाई साथ दिनुभयो भने उहाँहरूको कुरा म जस्ताको त्यस्तै राख्छु, किनभने एउटा सञ्चारकर्मीको भूमिका दुवै पक्षको कुरा राख्नु हो। यदि उहाँहरूले हामीसँग बोल्न चाहनु भएन भने हामी त्यहीँबाट फर्किन्छौँ। यदि आक्रमण भयो भने म त्यो आक्रमण सहन आएको छु यहाँ। यदि म माथि कसैले हमला गर्छ भने त्यसका लागि म तयार छु। म अनुरोध गर्न चाहन्छु, कोही यदि मार्न तयार छ भने यो दिवाकर शाह मर्न तयार छ। तर अनुरोध गर्न चाहन्छु, कुनै पनि जात धर्म समुदायको नाममा यस्तो किसिमको वितण्डा चाहिँ कानुनी राज्यमा हुनु हुँदैन। सरकारले निष्पक्ष छानबिन गर्नुपर्छ। अहिलेका सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यू, म अनुरोध गर्न चाहन्छु, म आजसम्म एउटा म यो ग्राउन्डमा आइसकेपछि आजसम्म अहिलेका प्रधानमन्त्रीसँग म नेपालीमा बोलेको छैन। बालेन भाइजी, हम त आयल छी, हम त ग्राउन्डमे देख रहल छी, अत निष्पक्ष छानबिन करे पड़ले, अतुका जनता अहाँ पर बहुत भरोसा करने यऽ और हम एहि जगह पर अयलाके बाद बहुत चीज बुझि रहल छी और किछु बात हम अहाँके एहि विषयमे जानकारी करायब और अनुरोध करै लए चाहै छी, हम उम्हर जाय लए चाहै छी, उम्हर जाइके इच्छा है हमर, किया तऽ रिपोर्टिंग करि लेबै तऽ कहतै कि काल्हि भने दिवाकर एक पक्षके मात्रै आवाज सुनेलकै, दोसर पक्षके बाइट नहि लेलकै। यदि ओ पक्ष अगर हमरा ओरसँ बात करै लए चाहै छै तऽ हुनको सबके आवाज हम राखै लए चाहै छी। एहि घटनामे दोबारा एहन किसिमके घटना नहि, ओहिके लेल अपनेके बहुत, किया तऽ ओतुका उपमेयर जी कहलखिन जे हमरा अहाँ पर भरोसा नहि यऽ, अखनीके प्रधानमन्त्री पर भरोसा नहि छै, हुनका केना भरोसा दिएबै, हम हुनका वचन देने छी अहाँके भरोसा करे पड़त और मलाई विश्वास छ तपाईँहरूले काम गर्नुहुन्छ र यो जुन अप्रिय घटना भएको छ, ज्यान गएको छ, त्यो मृतक परिवारसँग पनि भेट्ने प्रयास गरिरहेको छु। यहाँसम्म आउँदा दर्शकबिन म जानकारी गरौँ, मेरो हातमा यो रुद्राक्षको माला छ, मलाई केहीले भन्यो यो हटाइदिनुहोस् अनि जानुहोस्, यो हटाइदिनु अनि जानु, त्यो मेरो पत्रकारिताको धर्म होइन। म यो हटाएर जाँदिनँ, म यो लुकाएर जाँदिनँ, किनभने उता पनि मानव छन्, यता पनि मानव छन् र मेरो लागि मानवताभन्दा ठुलो कुरा केही पनि होइन। म उहाँहरूको कुरा जस्ताको त्यस्तै यो देवानगञ्जबाट मात्रै यो 2-3 दिनमा मलाई 2000 भन्दा बढी फोन आएको छ। दर्शकबिन, यो घटना पश्चात हामीले के जानकारी पाएका थियौँ भने यता जानु जोखिमपूर्ण हो र हामी यदि जोखिम हो भने त्यो जोखिम उठाउन हामी तयार छौँ। उहाँहरूको त्यो दिनको बारेमा केही कुराहरू सोध्न गइरहेको छु। यहाँको नाम के हो?
मेरो नाम जाबिर आलम हो।
जाबिर आलम। तपाईँको घर चाहिँ कुन हो?
मेरो घर देवानगञ्ज गाउँपालिका वार्ड नम्बर 3 हो, यही हो मेरो घर।
यो घर कसको हो?
यो मेरो मेरो दिदीको घर हो।
तपाईँको? मलाई एउटा कुरा बताउनुहोस्, तपाईँले अघि भन्दै हुनुहुन्थ्यो मिडियाहरू यता आएन, यहाँ आउनलाई चाहिँ मिडियालाई पनि डेन्जर जोन छ भन्छ, के छ?
हजुर हजुर, अघि आएको थियो हाम्रो यहाँ लोकल मिडियाहरू, उहाँले हामी पनि यही प्रश्न राखेँ, हजुरहरू 3 दिन भइसक्यो किन आउनु भएन? उहाँले भन्यो कि हामीलाई डर भयो। मैले भने उसलाई डर मान्नु पर्दैन, हामीहरू एकदम शान्तिपूर्वकले यहाँ बसिरहेको छौँ।
मिडिया तपाईँहरूसँग भेट्न आउँदा डराउँछ?
त्यसै भन्यो कि, अनि मैले भने म केही दुई शब्द बोल्न चाहन्छु यहाँबाट।
प्लिज भन्नुहोस्।
अब यहाँको अब यस्तो अवस्था छ, यहाँ हामीहरूको मुस्लिमको तादाद थोरै छ हजुर। अब यहाँ गल्ती जे भयो भइहाल्यो, अब हामी शान्तिपूर्वकतिर जाउँ, हामीहरू यो झगडा चाहिँदैन, किनकि हामीहरू यहाँ वर्षौँदेखि बसिरहेको छु। मेरो यहाँ हामीहरूको जति मुस्लिमहरू छन्, यहाँ जति हिन्दू समुदाय छ, दाजुभाइ सबैसँग हामीहरू मिलिजुली बसिरहेको थियो। एकअर्काको उसको घरमा हामी गएर खान्थेँ, बिहे पार्टीमा ऊ पनि हाम्रो घर आउँथ्यो, सुख दुःख एकदम साथ, एकदम हामीहरूको भनौँ न एकदम पवित्र रिस्ता थियो।
सुख दुःखमा साथ उहाँ रुँदै हुनुहुन्थ्यो, उहाँको आँखामा म आँसु हेरिरहेको छु। म अलिकति उहाँसँग कुरा गर्छु। के नाम हो तपाईँको?
ताहिर मिया बाबा।
किन रुँदै हुनुहुन्छ?
हामीहरूको न खाने न पानी मफतको यो जाल फरोस भइरहेको छ हजुर, हाम्रो कुछ नहीं।
कति
दुईटा घर जारि देलकै बाबु, दुईटा जारल छै एकटा बाबु, आग लगा के जारलकै। 100-150 आदमी आयल रहै बाबु। हमरा आरके एहि विषयमे कुछ नहि, सब दिना 70-75 के उमर भेलै बाबु, एहि मन्दिरमे सब दिना हमसब भोगलै, कभी नहि सब कुछ भेलै एहिठिना बाबु, कहियो हमरा आरके अपलंग नहि कली। बच्चा सब तऽ काल्हि जन्मलै यऽ, हमसब सब दिना छियै एहिठिना। ई एकटा हमर साथी रहै हजुर बुआ जिम्मेदार जोग बहादुर, हमरा बेटा बना कऽ रखने रहै, 500 बीघा जमीन रहै।
पहिले मतलब एहन किसिमको माहौल नहि रहै
कभी नहि बाबू भेलै कहियो नहि। ओहि दिना हेतै जे एलै बाबू,
ओ ओहि दिना जे बाइकमे जे कहि रहल छै एम्हर से जे कुछ बाइक सब जाके ओतऽ डीजे जे बजबै छलै ओकरा पर
हेतै बजबैत रहै बाबू रातिके 10 बजे अन्दाज तऽ हम कहबै 10 करीब करीब। तऽ एहिठिना से 2-3 टा छौड़ाके हम देखलियै, हम ओतऽ खड़ा, हे कतऽ जाइ छी? ओ सब सब दिन बजबै छै भगवानके छियै, ओ सबके तऽ चलि जेतै, आब ओ ने कतऽ जेतै, कोसी जेतै कतऽ जेतै, तोरा आरके नहि जो। ए गाड़ी जैसा बकै छै ई सबके घुमा देबै, ओन्ने कथी लए हमरा टोल पर जैसा पकै छै, ई सब कहलकै 2-4 टा।
2-4 टा कहलकै।
हँ, ई सब हमरा कहलकै।
उहाँ चाचाजीले भन्दै हुनुहुन्छ कि उहाँले युवाहरूलाई रोक्नु भएको थियो, उहाँ आफ्नै समुदायका युवाहरूलाई रोक्नु भएको थियो, त्यो बजाइरहेको छ, त्यो जल लिएर गइहाल्छ, तिमीहरू नजाऊ, विवाद नगर भनेर उहाँहरूले रोक्नु भएको थियो। तर पनि ती युवाहरूले मानेनन्। त्यो युवालाई कारवाही गर्ने कि समुदायलाई, म यो सोध्न चाहन्छु अहिलेको सरकारलाई। र म यहाँ आउँदाखेरि मलाई के भन्यो भने दिवाकरजी, यो ठाउँमा अवस्था निकै नाजुक छ र यहाँ चाहिँ तपाईँहरू नजानुहोस्। एउटा पत्रकारको नाताले मेरो धर्मले के भन्छ भने दुवै पक्षको आवाजलाई जस्ताको त्यस्तै राखौँ। यहाँ कुनै राजनीति गर्न होइन, यहाँ त म दुवै पक्षको आवाज, यहाँको घटना, वस्तु स्थिति र ग्राउन्ड रिपोर्टिङ गर्न आएको छु। म अलिकति अगाडिसम्म जान चाहन्छु, के म जान सक्छु?
तपाईँ हिँड्नु न मसँग, तपाईँ जहाँ जानुहुन्छ म लिएर जान्छु तपाईँलाई। केही मिल्छ, मिल्छ, मिल्छ।
जान मिल्छ उता?
सर, म
त्यो दिन के भएको थियो? तपाईँहरू हुनुहुन्थ्यो यहाँ, के भएको थियो?
हम सुतल रहियै सर।
त्यो राति जुन घटनाहरू भयो नि, त्यस पश्चात के जानकारी पाउनुभयो तपाईँ?
हम सुतल रहियै, हम देखबे नहि करलियै। जा उठलियै ता देखै छियै तेना आगि लए कऽ चलि एलै तऽ हमरा आर भागि गेलियै ओने बच्चा सब लए कऽ। ओहि दिनसँ की कहै छै, हमरा आरके खाना पीना तेल नून सब बन्द छै, कथी खेबै की राखबै, बच्चा सब लए कऽ भागल घुरै छियै। हमरा आर घरमे नहि रहै छियै, हमरा आर भागै छियै नहि सुनने।
के नाम हो तपाईँको?
मेरो नाम सफीजन खातुन।
उहाँहरूको छुट्टै पीडा छ, उताको पीडा छुट्टै छ। यहाँ एकजना व्यक्तिको त्यो जुन ज्यान गएको छ नि, त्यो मान्छेलाई तपाईँहरू चिन्नुहुन्थ्यो?
त्यो फ्रेन्ड थियो, दोस्त थियो, तर त्यो गयो, तिनीहरूको गोली लाग्यो त्यसको।
कस्तो? के नाम हो तपाईँको?
मेरो शमशाद नाम हो।
शमशादजी, एउटा कुरा बताउनु, जुन गोली लाग्यो त्यसको नाम के हो?
त्यसको नाम, एउटाको नाम गोपाल थियो, त्यसले प्रकाश भनिरहेको थियो, प्रकाश मेहता।
अनि उहाँहरू तपाईँको साथी हुनुहुन्थ्यो?
हाम्रो साथी थियो। म दोकान गरिरहेको यहाँ सेलुनको, हाम्रो दोकानमा तिनीहरू कपाल काट्न आउँथ्यो। हामीहरू एकदम मिलिजुली
यो अगाडि जान मिल्छ? म अलिकति यो गाउँको उहाँहरूको यो दृश्य देखाएँ भने म अलिकति अगाडि आउने प्रयासमा छु र म चाहन्छु कि यो ठाउँबाट म ग्राउन्ड रिपोर्टिङ देखाउँ, यहाँका जनताको अवस्था देखाउँ। हामीलाई के भन्छन् भने दिवाकरजी सुरक्षाकर्मी लिएर जानुहोला। मैले भने म एउटा सञ्चारकर्मी, सामान्य सञ्चारकर्मी, सुरक्षाकर्मी किन चाहियो? मेरो सुरक्षा जनताले गरोस्। र यहाँ जुन दृश्यहरू देखिरहेको छु, के नाम हो तपाईँहरूको? बोल्न मिल्छ? तपाईँहरूसँग बोल्न मिल्छ? हजुर, के नाम हो तपाईँहरूको? मोहम्मद कुर्बान आलम। त्यो दिन तपाईँ यहाँ हुनुहुन्थ्यो, बुझ्नुभयो के भएको हो यो घटना?
म पनि छैन यहाँ पनि।
अहिले यो यस्तो किसिमको माहौल भएको थियो तपाईँको गाउँठाउँमा?
म यहाँ थियो न।
नेपाली बुझ्न गाह्रो छ?
बुझ्न गाह्रो छ।
मतलब यस एहन टाइपके माहौल पहिले भेल रहे?
एहन टाइपके माहौल नहि भेल रहै।
की कहला चाहै छियै अपने सब?
अपना हम तऽ नहि रहियै, बाहरमे रहियै काठमाण्डूमे। हम एलियै तऽ देखलियै माहौल बेसी गड़बड़ रहै, तऽ हमहूँ आबि कऽ फँसि गेलियै। नहि आना चाही।
उहाँ बाहिर बस्नुहुन्छ, काठमाडौँबाट आउनुभएको छ। म यहाँ यो ठाउँमा म केही व्यक्तिहरूसँग कुरा गर्न चाहन्छु। त्यो दिन को को थिए, के भइरहेको थियो, के नाम हो उहाँको? हजुर, मोहम्मद मजलुम। त्यो दिनको घटना के भएको थियो यो ठाउँमा?
यो ठाउँमा सर अब यस्तो भयो कि हामीहरू त्यो मोहरम केटाकेटीहरू खेलिरहेको केटाहरू, अब त्यो रिसान उहाँ थियो, रिसान अब छँदै उहाँ छँदै थियो। अब उहाँहरू त्यो के भन्छ इन्डियाबाट कथी कहै छै ओकरा झन्डाके, ओ झन्डा जे लगेने छै जय श्रीरामको, त्यो दिन झन्डा लगाउनु भयो। अनि उहाँहरू हामीहरूलाई के दरकार छैन, हामीहरूको झन्डा उहाँ छँदैछ। अब फेरि उहाँहरू त्यो
त्यो दिन जुन झगडा भएको थियो नि, यो यस्तो किसिम तपाईँ के अरे नेपाली बुझ्न गाह्रो छ, म मैथिली। ओहि दिन जे घटना भेलै ओहि घटनाके बारेमा हमरा कनि कहू न, की भेलै?
ओहि दिन जे घटना भेलै ने सर, ओहि दिन भेलै हमरा आरके धियापुता ओहिठिन मतलब कोनो बात नहि, ओ अथी आर रहै, ओ अपन ओ राम जे राम अथीके रामके झण्डा सन्डा लगबैत रहै श्री रामके, तऽ हमरा आरके कोनो मतलब नहि। ओ सब डीजे बजाबैत रहै, डीजे बजेते
ओने से आरोप है कि कुछ युवा सब ओतऽ से जाके ओ डीजे जे बजैत रहे।
नहि तऽ डीजे एतऽ लए कऽ चललै मियाँ टोलमे, आ जैसे ओहिमे एकदम बुरा बुरा गाना लगेलकै, तऽ हमरा आर कहबो करलियै।
ओ सब तऽ कहि रहलै हमरा वीडियो है जे कोनो भी धार्मिक गीत सब लागल रहै।
ओ सबमे एकदम बुरा गाना लागल रहै। आ टोल पर हमरा आर ई कहलियै कि तू अपन उन्ने लए कऽ बजा के, करीब 10 बाजैत रहै रातिके, ओ सब 3 बजे 2 बजेसँ बजबैत रहै, तऽ हमरा आरके कोनो मतलब नहि, ओ नहि बजबैत रहै। आ मोटरसाइकिल इंडियन छोड़ा सब लए कऽ, इंडियन एकटा गाड़ी लए कऽ एकदम घुराबै टोल पर।
एहन किसिमके माहौल अहाँ सबके गाँवमे पहिले भेल रहै हिन्दू मुस्लिम वाला?
कहियो ने, कहियो ने, कहियो ने सर भेल रहै।
आइ तक सबमे भाईचारा रहै?
सब दिनसँ भाईचारा रहै।
अब अखनी एहन किसिमके भेलै। हम एकटा बात, हमर नाम दिवाकर शाह छी, हम एकटा सनातनी छी, हिन्दू छी, लेकिन हम छी पत्रकार, ठीक है। हमरा बहुत आदमी कहलकै एम्हर नहि जाउ, नहि तऽ मुस्लिम सब आक्रमण करत।
हमरा आरके तरफसँ आइ तालुक कोइ कहि दिअ ओहि दिनसँ विवाद भेलै, ओ हिन्दू लोग जाइ छै, हमरा आर नहि जाइ छियै ओने। एहिठिन 22 बीघाके जमीन छै सर।
मैथिलीमे कहबै?
जी बिल्कुल।
ए नेपालीमे कहि ने तू।
ना ठिकै छ, म नेपालीमै भन्छु ल सर। यो जुन हाम्रो यो अहिले घटना भएको छ नि, अहिलेसम्म हामीहरूको बिच र मुस्लिमको बिच र हिन्दू समुदायको बिच झडपै भएको छैन अहिले यहाँ। त्यो दिन किन भयो सुन्नु, त्यो डिजे क्रममा जुन उहाँहरू जुन बजायो नि यहाँ, अब केही हामीहरूको यहाँ केटाहरू गएर उसलाई यस्तो नबजा भनेर जा उता भन्दै थियो।
अहिले हामीहरूको 55 उमेर भयो।
अब तिनीहरू 8-10 जना मात्रै थियो, तिनीहरू 8-10 जना मात्रै थियो।
एकछिन म त्यो बुवासँग कुरा गर्छु। एकजना बुवा हुनुहुन्छ, के नाम क्या है?
हम बेराम छी हजुर।
ऐसे पहिले एना अहाँके गाउँको ठाउँमा झगडा कहियो नहि भेलै?
नहि भेलै रहए, कहियो नहि भेलै रहए, कहियो नहि भेलै, पहिले बेर छियै।
ई पहिल बेर भेलै? मतलब की कहैला चाहै छी सरकारके?
की कहबै हमरा?
जी,
हमरा आर की कहबै, हमरा आरके जे शान्ति रहै।
ई जे घटना भेलै एहिमे दुख यऽ अहाँके?
नहि, कोनो दुःख नहि छै। आ दुःख एतबे छै, घरसँ नहि बाहर हुए दै छै। आगि तागि लगा देलक बाड़ीमे, घरमे, ओने पछुआरिमे आगो लगा।
राति पनि आगो लगायो।
हँ।
ल, अहिले योभन्दा अगाडि के छ? त्योभन्दा अगाडि के छ?
मुस्लिमकै घरहरू छ, 60वटा घर छ हजुर।
यो 60वटा घर छ। म अहिले जुन एरियामा घुमिरहेको छु यो दृश्यहरू पुरै सुनसान छ र सडकहरूमा चहलपहल हुन्थ्यो है पहिला?
हजुर सर हुन्थ्यो, अब सबैजना घरमा आफ्नो आफ्नो अगाडि हुन्थ्यो, तर अहिले माहौल खराब छ यहाँको होइन, समस्या गम्भीर छ, त्यही भएर।
अनि यहाँ आउँदाखेरि मेरो एउटा अनुरोध है, यो क्यामेरा मार्फत यहाँ आउँदाखेरि कमसेकम समुदायको नाममा कुनै किसिमको विवाद तपाईँहरू नगरिदिनुहोस् है, किनभने सरकार छ, सरकारले तपाईँहरूको कुरा उहाँहरूसँग कुरा गर्न मिल्छ अलिकति थोरै कनी बात गरेर मिल्तै की कहले की कहला चाहै छी अहाँ सबके?
हजुर हजुर, हामीहरू त्यो हामीहरू त्यो करब है होइन।
ई माहौल ऐसे पहिले गाउँमे रहे एहन किसिमको माहौल?
सुनू, ई किसिमके माहौल एहि गाँव घरमे नहि रहै।
जी, एमहर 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 जी एमहर जी, हाँ जी, कहू कहू, ठीक है, नहीं घुमू।
सुनू ने, ई माहौल एहि गाँव घरमे कहियो नहि रहै।
हाँ
एहि सबके बाप दादा पुरखा सब गुजरि गेलै, कहियो ई माहौल नहि रहै।
हाँ,
तऽ सुनू, ई सब जे छै डीजे लए लए कऽ बजबैत रहै, भरि दिन बजबैत रहै, कोनो बात नहि छै। लाइन काटि कऽ टोला घुसलै, टोल घुसि कऽ तकर बाद जे छै से ई सब खराब खराब।
लाइन काटि देलकै, हमरा आरके झंडा भी उखाड़ि देलकै, तैयो पर हमरा आर कुछो नहि बाजलियै।
सुन सुन तब बोलिहे, सुन तब बोलिहे।
रुकू ने, आब गर्मी रहै तऽ एहिमे हमरा आरके रोड कात कात बैठबै ने, बैठल रहियै तऽ तरह तरहके गाना लगा कऽ भोजपुरी गाना खाली आ फेरा मारै एकदम एकटा गाड़ी पर 3 गोड़ा लोग झंडा बान्हने आ के कटुआ मादर चोत सब। तऽ आब कते बर्दाश्त करियै हमरा आरू।
तऽ हाथ लए कऽ हँ, ओ सब
सब कहलकै उ सब।
ओ सब कहलकै तऽ तैयो पर हमरा आरके झंडो उखाड़ि देलकै तऽ नहि बाजलियै।
कहलकै। हमरा आरू महिला सब मात्रे बैठल रहियै, पुरुष एकोटा ओहि जगहमे तखनी नहि रहै।
हमरा आरके झंडो उखाड़लकै नहि बाजलियै, फेरा मारै नहि बाजलियै। आब कते बर्दाश्त से बाहर भेल हमरा आर कुछ दूर खेदारलियै।
तऽ हाथसँ ओ सब जे छै से कहिया हिम्मत छौ तैया, हिम्मत छौ तैया,
सुनू ने, खेदारलियै तऽ कुछ दूर भागलै, कुछ दूर भागलै, खेदारलियै तऽ उन्ना से ई सब तऽ भागि गेलै, हमरा आर दौड़लियै तऽ ई सब भागि गेलै।
लेकिन जे भी ई घटना भेलै ई तऽ गलत घटना भेलै ने, एहन घटना नहीं होना चाहिए ने।
हँ नहि तऽ ई सब भागि गेलै तऽ भागि गेलै तऽ कोनो बात नहि।
नहि होना चाही।
तऽ हमरो आर कहलियै आब भागि गेलै, डर भेलै, भागि गेलै तऽ हमरो आर अपन घर एलियै।
एकछिन
ई सब उन्ना से आब हाल हथियार की सब लए कऽ एलै, उन्ना से एलै।
एक मिनट, चाचा एक मिनट, की नाम भेलै अपने के?
हमर नाम शमसुल मियाँ।
ई जे घटना सब भेलै एहि किसिमके घटना तऽ गाउँ घरमे नहीं होना चाहिए।
नहि होना चाही। जे घटना भेलै एहिठिना से एहिठिना के ई सब सबटा गलत करलकैया। ओ सब जोर जबरदस्ती
ई ऐसे पहिले एहन किसिमके घटना एहि क्षेत्रमे भेलै?
नहि भेल रहै कहियो, एकदम प्रथमे पर छियै।
ई पहिल बेर। की कहै लए चाहै छी सरकार के? की
हमरा आरके मतलब ई चाहै छियै कहै लए जे एहिठिनाके ई वातावरण जे छै से बैठ के समाजमे गलती सही केकर छै ओ छुटियाल जाय।
जेकर गलती छै ओकरा कार्रवाई होना चाहिए।
हँ, होना चाही ओकरा।
ओहिमे सब समाज एक छियै, अहाँ सब आदमी एक छियै, अगर जे गलत हेतै ओकरा कार्रवाई होना चाही।
हँ, एक छियै हमरा आरके ओहि लए कऽ।
ठीक छै।
कोइ बिराम नहि छियै, सब चिन्हल जानल छियै।
हाँ,
कोइ दियर के इलाका छै, कोइ ससुर के इलाका छै, कोइ भैंसुर के इलाका छै।
सुनू, आब ओ सब कहै छै एना सुनू,
यहाँहरू तपाईँहरू युवा हुनुहुन्छ, एकछिन तपाईँहरूसँग कुरा गर्नु छ।
कहै छै बाध बोन महिला जेतै।
ठिक छ, एक मिनट एक मिनट। तपाईँहरू युवा हुनुहुन्छ, के नाम हो तपाईँको?
मेरो नाम मोहम्मद साजिद हो सर।
त्यो दिन जुन झगडा भएको थियो त्यो घटनाको बारेमा अलिकति बताइदिनुहोस् न, के भएको हो त्यो?
घटनाको बारेमा त्यो अस्ति चाहिँ उनीहरू चाहिँ एउटा त्यो झन्डा लिएर आएको थियो होइन, त्यति बेला डिजे लिएर यहाँ गाउँ गाउँ डुलिरहेको थियो। अब हामीहरू चाहिँ उता जाँदाखेरि उताबाट आक्रमण गर्थ्यो। त्यति बेला नै पुलिसलाई फोन गरेर हामी बोलाए।
डिजे बजाउने मान्छेले कसरी आक्रमण गर्न सक्छ फ्याट्टै?
उनीहरू पहिला डिजे लिएर आयो अनि लाइट बत्ती बुझाएर अनि त्यो सोलरमाथि चाहिँ झन्डा टाङ्यो। त्यहाँको झन्डा टाङ्गे बित्तिकै डिजे लिएर अब त्यति त सकिसक्यो, फेरि डिजे लिएर यहाँबाट त्यहाँ डुल्ने, यहाँबाट त्यहाँ डुल्ने, केटाहरू जाँदाखेरि आक्रमण गर्ने, उसको माथि बाइक लिएर यहाँदेखि त्यहाँ नचाउने। त्यति बेला नै पुलिसलाई हामी गाउँवाला समुदायहरू मिलेर पुलिसलाई बोलाए।
पुलिसलाई पहिले जानकारी गराउनु भएको थियो?
पुलिसलाई जानकारी गराए त्यति बेला नै। पुलिस आउँदाखेरि पुलिस आफ्नो एक्सनमा गयो। त्यति बेला हामीहरू पछाडि आयो। पुलिस आउँदाखेरि पनि हामीहरू लखाडी, तिमीहरू आफ्नो आफ्नो घर जाऊ भनेर हामीहरू आफ्नो आफ्नो घरतिर गए। अनि त्यति बेला नै पुलिसले पहिला उनीहरूलाई यहाँदेखि त्यहाँसम्म खेदे होइन। त्यहाँदेखि खेद्दाखेरि त्यति बेला उनीहरूको बढी थियो त्यो सङ्ख्या, उनीहरू फेरि उताबाट लखेर पुलिसलाई यहाँसम्म ल्याए। त्यति बेला हामीहरू हेर्दै हेर्दै त्यति बेला फायर भयो।
जुन मान्छेको मृत्यु भएको छ त्यसको नाम के हो थाहा छ?
त्यो त सर एउटा
तपाईँहरूले कसैले चिन्नुहुन्छ? तपाईँहरूको कोही?
एउटा सर न्युजमा सुन्दाखेरि ओम प्रकाश मेहता भन्ने एउटा मान्छे छ, त्यो हामी मोबाइलमै हेरेर थाहा पाएँ। अनि
जुन घटना भएको छ यसमा तपाईँहरूलाई दुःख लागेको छ कि छैन?
दुःख एकदम दिलले दुःख लागेको।
यो घटनाले तपाईँहरू दुखी हुनुहुन्छ कि खुसी हुनुहुन्छ?
धेरै दुखी छ सर हामीहरू।
धेरै दुखी छ, धेरै दुखी।
सबै दुखी हुनुहुन्छ।
किनभने उसलाई पनि
यो ठाउँमा आइरहँदा यहाँ एकजनाले पनि यो घटनामा म खुसी छु भनेर भन्ने शब्द न यता सुनेको छु न उता सुनेको छु। उताका व्यक्तिहरूले पनि भनिरहेका छन् हामी यो घटनामा दुखी छौँ, यताका व्यक्तिले पनि भनिरहेका छन् यो घटनामा दुखी छौँ। उताको व्यक्तिले पनि यताको व्यक्तिले पनि एउटा सामान्य कुरा के गरेका छन् भने दोषी जो कोहीलाई पनि छानी छानी कारबाही हुनुपर्छ, त्यो कुरामा सबैजना सहमत छ भने फेरि विवाद कहाँबाट आइरहेको छ? म यो प्रश्न गर्न चाहन्छु। तपाईँहरू चाहनुहुन्छ कि उता जुन यो घटनामा उताको होस् कि यताको होस् दोषीलाई कारबाही होस्? चाहनुहुन्छ तपाईँहरू?
कुरा के छ सर, एकछिन म भन्छु। अब हामीहरूको मोहरम मेला लाग्दैछ सधैँ साल, हजुरले सबैले थाहा छ। मोहरम मेला लाग्छ, दीपावली लाग्छ, दसैँमा जुन जुन पर्व छ सबैको लाग्छ। हामीहरूको केही पनि सर दुःख छैन। दुःख यो कुरा हो, हामीहरू हाम्रो उमेर 45 वर्ष भयो, हाम्रो बुवा थियो, हाम्रो हजुर बुवा थियो। मोहरम मेला लगाउँदाखेरि जहाँ हाम्रो यहाँ अहिले काली मन्दिर जहाँ छ यहाँ यिनीहरू के अरे कप्तानगञ्ज 3 नम्बर वार्डमा, यो मोटामोटी 20-25 वर्ष भयो। अब हामी योदेखि पहिल्यैदेखि मेला लगाउँदैछौँ मोहरमको। त्यो काली मन्दिरको जहाँ जुन जुन ठाउँमा काली मन्दिर अहिले निर्माण भएको छ, बनाएको छ, त्यही ठाउँमा सर हामीहरू पहिले लगाउँदै थियो। बिचमा फेरि काली मन्दिरको निर्माण आयो, काली मन्दिर यहाँ बनाउनु पर्छ बोल्नु, ठिक छ बनाउनुहोस्, केही टेन्सन छैन। फेरि उता काली मन्दिर बनायो, त्योदेखि अलिकति दक्षिण हामीहरू मन्दिर यो मेला लगाएँ सर, मोहरमको मेला लगाएँ। अर्को साल उता मेला लगाएँ, ठिक छ, उता पनि ठिक छ।
मलाई यो अहिलेको घटना बताउनुहोस्
न। त्यही घटना अलिकति, त्यही घटना सुन्नुहोस् न अलिअलि, एकदम सोटेकोट छ सर। त्यो यता अलिकति यता आएर फेरि यिनीहरू अर्कै मन्दिरले निर्माण गरिदियो, हनुमान मन्दिरले। मतलब ठिक छ, त्यो हनुमान मन्दिर ठिक छ, हनुमान मन्दिर भयो, यो पनि ठिक छ।
यो कुरा त यहाँको स्थानीयहरू दुवै पक्ष बसेर जनप्रतिनिधिलाई राखेर छलफल गर्ने हो नि।
त ठिकै छ।
मेरो एउटा अनुरोध, म एकछिन चाची, एकछिन एकछिन।
कुरा मेरो सुन्नु न सर, कुरा बुझेर कमसेकम जानु न।
हेलो,
ठिक छ, पसन्द हुन्छ भने हुन्छ, हुँदैन भने उडाइदिनु, केही छैन। तर कुरा यो छ सर, उता ए चुप, ए त चुप, उता मेला लगाए, उता पनि ठिक छ, उता तपाईँको काली मन्दिर छ, यता दुर्गा मन्दिर बनो। फेरि यता हम उता पूर्वपट्टि एउटा मवेशी हाट लाग्दै थियो, त्योमा लगाएँ म मेला। अर्को तेस्रो साल बनेछ भने यता चैती मन्दिर बनाएको, चैती दुर्गा, ठिक छ, यता चैती बनाउनु, हामी केही टेन्सन छैन। फेरि वार्ड अध्यक्षले सल्लाह गरे, अध्यक्षजी कहाँ मेला लगाउँछ हामीहरू, ठिक छ, हाम्रो वार्ड कार्यालयमा लगाउनुहोस्। वार्ड कार्यालयमा मेला लगायो। वार्ड कार्यालयमा यो पालि जग्गा थिएन, मकै तोको के के थियो, त्यो वार्ड कार्यालयले गाउँपालिकाले यो दुईटाले हामीहरूको यहाँ जमिन यहाँ अलिकति यहाँ छ। हाम्रो पहिला यहाँ यो बिपी चोक थियो, अहिले भर्खरैमा राम चोक भयो। पहिला बिपी चोक थियो, अहिले राम चोक भयो। त्यही हामीहरू राम चोक भन्नु या बिपी चोक भन्नु, त्यही अन्दरमा हामीहरू मेला लगायो। त्यसमा अलिकति खटाखुटी थियो, खटाखुटी मसिन लगेर यसको यस्तो गरेर यसमा मेला लगाएँ। हामीहरू निशान आउँछ, निशान हामीहरूको त्यो झन्डा गाडेर हामीहरू परब मनाएँ। मनाएर हामीहरू घर आएँ। घर आउँदाखेरि फेरि बिचमा 40 दिनको चालिसमा आउँछ। हामीहरू भनिदियो कि हामीहरू यताको केटा ठिक छ, 40 दिनमा चालिसमा आउँछ, चालिसमा खेलेर हामी झन्डा उखाडेर लैहाल्छु। फेरि यो बिचमा यिनीहरूको आफै ग्रुपमा के के भयो, अब कुन कुन पार्टी छ, बजरङ दल छ, के के छ सर यिनीहरूको, त्यही भन्दाखेरि कि ठिक छ, यहाँ हाम्रो यो झन्डा राम्रो लाग्दैन, यसको उखाड्नुहोस्, यो राम्रो लाग्दैन उखाड्नुहोस्। त्यो बिचको झन्डा दुईवटा उखाडिदियो।
झन्डाबाटै यो सुरुवात भएको।
बिचको झन्डा उखाडिदियो, ठिक छ, उखाड्नु भयो भने वार्ड अध्यक्ष पनि थियो, मेजर पनि थियो, ठिक छ, यो झन्डा लिएर जानुहोस्, एउटा झन्डा तपाईँ यहाँ गाडिदिनु। त्यसको अहिले झन्डा छ नि त्यो त्यो झन्डा, त्यो झन्डाको छेउमा एउटा झन्डा छोडिदियो हामीहरू, एउटा झन्डा एउटा के अरे यो नेपाली काङ्ग्रेसको यो नेपालको झन्डा, यो दुइटै झन्डा छोडिदियो। जब यस्तो खालको समस्या थियो, यो झन्डामा कुनै किसिमको विवाद थियो, लडाइँ थियो, त वार्ड कार्यालय गाउँपालिका किन त्यो झन्डा उता गाड्ने भनौँ कि यता झन्डा गाड्नुहोस् किन भन्नु, त्यो आफै लिएर त्यो झन्डा पनि लिएर जानु सक्थ्यो न। त्यो झन्डा तपाईँ नराख्नुहोस्, विवाद हुन्छ। यसै कारणले यो एउटा त यो विवाद छ। अर्को विवाद 4 बजेसम्ममा डिजेवाला एतबारको दिन 4 बजे मोटामोटी यही बाटो जानुभयो। केटाहरूको चिन्दैछु, अब सबै सँगै साथी हो त। बेटा भतिजा हो हाम्रो गाउँको।
गाउँकै?
गाउँकै हो बाबा, बेटा भतिजा हो। यताबाट जाँदै थियो त हामी पनि, म इन्डिया जाँदै थियो, फेरि त्यो बिचमा पनि कुरा भयो, के छ रे, ठिक छ, ल ल ल बाबु ल ठिक छ, केही टेन्सन छैन। फेरि डिजे बजा कहाँ कहाँ गयो 4 बजेसम्म, 4 5 6 7 8 9 10। फेरि हामी उताबाट आयो, भात खाएर सुत्दैछु। फेरि सुन्दैछु यता बवाल, फेरि डिजे भरे यहाँ आइसक्यो, खोइ डिजेवाला के गर्दैछ सालाहरू, क्या आवाज आउँदैछ। फेरि हामी निस्काउँदाखेरि डिजेवाला यहाँ छ, हाम्रो मुस्लिम जहाँ छ नि त्यहाँ घर यहीँ बजाउँदै थियो। फर्स्ट घर एउटा इन्डियन गाडी लिएर कुद्दै थियो, यताउति गर्दै जिस्काउँदै थियो। एउटा झन्डा थियो हाम्रो त्यो जुन रोशनी छ अहिले, त्यो रोशनीदेखि माथि लगाउनु भएको छ, त्यो पनि हाम्रो केही टेन्सन छैन, लगाउनुहोस् न, हामी केही टेन्सन छैन, लगाउनु बाबु, पूजापाठ गर्नुहोस्। हामी अर्कै दिन अरू अरू साउनमा यो हुन्थ्यो कि सर कि यो भर्खरै भयो, अर्कै अर्कै साल आउँदै थियो साउन, हामीहरू कहाँ खोइ के पनि गर्दैन, हामीहरू साथै दिँदैछु त, सँग दिँदैछु त।
उनीहरूको भनाइ के छ भने जसरी उताको कुरा सुन्ने हो भने हाम्रो डिजेले हामी धार्मिक गीत बजाइरहेका थियौँ, तर यहाँ के भयो भने धार्मिक गीत बजाइरहँदा उहाँहरूलाई गाह्रो भयो। उहाँहरूको पनि 5 चोटिको आवाज हामीले त्यो गर्छौँ, तर हामी कुनै प्रतिक्रिया दिँदैनौँ, हाम्रो भगवान्को गीत लाग्दाखेरि विवाद भयो भनेर उहाँहरूको भनाइ छ। के छ यसमा?
ठिक छ सर, त्यसको 5 चोटिको कुरा हो। यही हो मन्दिर। मन्दिर तपाईँहरू हेर्नु भएन, म अहिले फिल्डमा गएर हेराइदिन्छु।
मन्दिर
मन्दिर खोइ मन्दिर देख्नुभयो, त्यसको देवाल कहाँ छ के छ हजुरले देख्नु भएन। एकदमै नजदिकी छ हामीहरूको। खोइ आवाज अहिले होइन सर, यो बाप दादादेखि पहिलेदेखि छ।
म एउटा अनुरोध गर्न चाहन्छु, एउटा सञ्चारकर्मीको रूपमा, एउटा पत्रकारको रूपमा।
ठिक छ सर।
म यो सबैजनालाई अनुरोध के गर्न आएको छु भने यहाँ यो तपाईँको जिल्लाको यो देवानगञ्जमा म पहिलोचोटि आएको हो रिपोर्टिङको। यो घटना भएपछि देशैभरि अहिले एउटा अर्कै किसिमको माहौल तरङ्गित भएको छ र त्यहाँ देशैभरि के छ भने देवानगञ्जमा कर्फ्यू लागेको छ, के भइरहेको छ, यताको मान्छे मर्छ कि उताको मान्छे मर्छ भनेर। यहाँ म आउँदा पनि तपाईँहरूको बस्तीमा छिर्दाखेरि पनि हामीले के जानकारी भयो भने दिवाकरजी उता नजानुस् भनेर भन्यो सुरक्षाको कारण।
कुनै भटा केटा भनिदिन्छ भने सर त त्यो होइन सर।
म एउटा कुरा भन्न चाहन्छु, यहाँ हाम्रो मुस्लिम टोलदेखि उता 4-5 जना हिन्दूको पनि घर छ, त्यहाँ गएर सोध्नु, उनीहरू हामीहरू सँगै बस्छ, अहिले पनि कुनै प्रकारको उनीहरूलाई दुःख दिएको छुइनँ हामीहरू। तर हामीहरूको घर यहाँ के भन्छ यो पछाडिको बाटो हो, त्यहाँबाट पेट्रोल बम बनाउनु भएको छ उहाँहरू, पेट्रोल बम त्यो सिसाको
ठिक छ, त्यो त अनुसन्धानमा यस्तो छ, उनीहरूको पनि धेरै आरोप छ, ठिक छ, तपाईँहरूलाई थाहा होला, धेरै आरोप छ, तपाईँहरूको पनि धेरै आरोप छ। त्यो अनुसन्धान गर्ने निकाय हामी होइनौँ। हामी बोल तपाईँहरूको आवाज एकछिन, एक सेकेन्ड, एक सेकेन्ड, एक सेकेन्ड, म अब जे जे हुनु त्यो भयो। मेरो एउटा अनुरोध के छ भने, एक सेकेन्ड, एक सेकेन्ड, मेरो अनुरोध के छ भने सम्पूर्ण दुवै पक्षलाई, किनभने मानवताभन्दा ठुलो कुनै पनि धर्म हुँदैन। मान्छेले मरिसकेपछि अनि तपाईँले अहिले तपाईँको मुखबाट के आयो?
धेरै हामीहरू पनि टेन्सन छ, किन यस्तो भइसक्यो?
तपाईँको मुखबाट के आयो? तपाईँको छोरा भतिजा थियो।
सबै थियो त। अरे बाबा, म गाउँठाउँमा घुम्छु सर, सुन्नुहोस् न, म अलिकति सानो खालको एउटा व्यापारी, यताउति गाउँठाउँमा केनारे भतिजा ठिक छ, त्यो सबै अङ्कलले अङ्कल भन्छ, दाजु भन्छ।
तपाईँहरूकै छोरा भतिजा थियो।
45 वर्ष मेरो उमेर भयो, यस्तो यस्तो केटा के भयो हाम्रो?
जुन मान्छे जुन किसिमको यो घटना भएको छ यसमा तपाईँ सबैजना दुखी हुनुहुन्छ।
एकदम दुखी।
मेरो अनुरोध छ, मेरो अनुरोध छ, पहिला मेरो अनुरोध सुनिदिनुहोस्।
एउटा कुरा सर, एउटा
म तपाईँहरू सबैजनाको एउटा वचन लिएर जाँदैछु यहाँबाट। तपाईँहरू वचन दिनुहोस्, म यहाँबाट निस्किसकेपछि कुनै प्रकारको यताको पक्षबाट विवाद हुँदैन भन्ने वचन दिनुहोस्। वचन दिनुहुन्छ? हात उठाएर, हात उठाएर, हात उठाएर है, हात उठाएर सबैजना।
हुँदैन सर, धन्यवाद गर्दैछु, पनि हुँदैन।
ल दर्शकबिन, यो दृश्य देखाउँ। यहाँ उहाँहरूले, यो गाउँको व्यक्तिहरूले मलाई वचन दिनुभएको छ, हामी कुनै विवाद गर्दैनौँ र सरकारलाई म अनुरोध गर्न चाहन्छु यस घटनामा निष्पक्ष छानबिन होस्।
किन हामीहरू विवाद गर्छु सर?
एउटा सञ्चारकर्मीको रूपमा यो क्षेत्रमा आएर म त्यो छानबिनमा पनि सहयोग पुर्याउनेछु।
तर यो म दोषी बनाउँछु वार्ड अध्यक्षले, मेजर साहबले दोषी यही हो।
ठिक छ, त्यो गर्छ। र अब म उताको
यस्तो भयो भने किन तपाईँ साइड लिनु भएन?
मान्छेहरूसँग पनि विवादको विषयमा फेरि प्रतिबद्धता लिन्छु, किनभने यताको मान्छेहरूले सबैजनाले हात उठाएर हामीलाई प्रतिबद्धता जनाउनु भएको छ कि हामी कुनै किसिमको विवाद अगाडि बढ्दैनौँ भनेर भन्नुभएको छ। र अब हामी उता पनि जान्छौँ। र धन्यवाद सम्पूर्णको तर्फबाट तपाईँहरूलाई।
म उता पनि जान्छु।
यताबाट कुनै हमला गरेको छैन हामीहरू,
कुनै मिडियालाई डर छैन है,
केही डर छैन। तपाईँहरू निर्धक्क यहीँ आएर
कुनै बेला त रात्रिको 2 बजी आउँछ तपाईँले हजुरलाई अलिकति हजुरलाई ऊ पनि गर्दैन,
पनि आउँदैन।
मिडिया आउँदैन यहाँ,
आउँदैन सर।
हामीहरूको कुरा सुन्नलाई कुनै मिडिया अहिलेसम्म यहाँ फिल्डमा आउनु भएको छैन। हामीहरूको दुई ठाउँमा हजुर सर, यहाँ हाम्रो दुई ठाउँमा आगजनी भएको छ।
पहिलो मिडिया हो। अब एकछिन म अब उता पनि जान्छु। दर्शकबिन, यति बेला हामी देवानगञ्जको कप्तानगञ्ज आइपुगेका छौँ र सम्भवतः हामी पहिलो मिडिया भयौँ जो चाहिँ अर्को पक्षको पनि कुरा राखेका छौँ भने कर्फ्यू लागेको छ र यहाँ देखाउँ सशस्त्र प्रहरीको बाक्लो उपस्थिति छ। यहाँका स्थानीयले हामीलाई व्यापक फोन गरे, दिवाकरजी यस विषयमा रिपोर्टिङ गरिदिनुहोस्, ग्राउन्डमा आइदिनुहोस्, सत्य तथ्य छानबिन गरिदिनुहोस् भनेर उहाँहरूले हामीलाई व्यापक फोन गरेपछि हामी यहाँ आइपुग्यौँ। र यहाँ देखाउँ सञ्चारकर्मीहरूको बाक्लो उपस्थिति छ भने यो सुरक्षाकर्मीको यो बाक्लो उपस्थिति, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनाको ब्यारिकेडै लगाएर यो ठाउँमा कर्फ्यूको अवस्था छ। तर कर्फ्यूका बावजुद यहाँका स्थानीयहरू बाहिर निस्केका छन्। हामी आउने सूचना पाएपछि उहाँहरूले आफ्नो पीडाहरू, आफ्ना दुःखहरू हाम्रो अगाडि सेयर गर्दै हुनुहुन्छ र हामी ग्राउन्डबाट जस्ताको त्यस्तै उहाँहरूले के भन्नुहुन्छ हामी जस्ताको त्यस्तै अलिकति पनि समाचारमा कम्प्रोमाइज गर्दैनौँ। यो पक्षले के भन्यो, त्यो पक्षले के भन्यो, अहिले एउटा सञ्चारकर्मीको रूपमा हाम्रो दायित्व के हो भने दुवै पक्षको कुरा जस्ताको त्यस्तै राख्नु, त्यो दायित्व पुरा गर्न आज हामी यहाँ आइसक्यौँ। यहाँ आइरहँदा मलाई के जानकारी आयो भने दिवाकरजी तपाईँको हातमा रुद्राक्षको माला छ, यो रुद्राक्षको माला हटाउनुहोस्। मैले भने यदि यो माला हटाउनु पर्छ भने म रिपोर्टिङ गर्दिनँ। कतिपयले के भन्यो भने दिवाकरजी तपाईँको नामको पछाडि जुन टाइटल छ नि त्यसले तपाईँलाई आक्रमण गर्छ। यदि कोही मान्छे म माथि आक्रमण गर्न तयार छ, कोही मलाई मार्न तयार छ भने म मर्न आएको हो भनेरै म आज रिपोर्टिङ गर्न आएको हो। विभिन्न बाटोहरूमा, चेक पोइन्टहरूमा सशस्त्र प्रहरी, नेपाल प्रहरी, नेपाली सेनाको बाक्लो उपस्थिति देखिरहेको छु। अहिले देशको ध्यान सुनसरीमा छ। सुनसरीमा के भइरहेको छ, त्यहाँको जनताको अवस्था के छ, विभिन्न फेक न्युजहरू यहाँ भ्रम फैलाउने, समाजमा द्वन्द्व फैलाउने खालका पोस्टहरू देखिसकेपछि हामी यहाँ आयौँ र जस्ताको त्यस्तै यहाँ देखाउँ। म बोलिरहँदा नेपाली सेनाको बिचमा यहाँ स्थानीय जनताहरू हुनुहुन्छ, उहाँहरूसँग म फेरि कुराकानी गर्ने प्रयास गरिरहेको छु। मलाई दुई तिनजना तपाईँहरूबाट आउनुहोस् न। तपाईँको शुभ नाम के हो?
सुनिल कुमार मेहता।
के भएको त्यो दिन अलिकति बताउनुहोस्।
त्यो दिन के भयो भनेदेखि यो सोमबारको हाम्रो सावन महिना यो स्टार्टिङ हुन्छ। यो सावन एउटा हाम्रो पवित्र महिना हो। आइतबारको यो साँझतिर चाहिँ 8 बजेतिर हाम्रो केटाहरू डिजे लिएर यहाँ मन्दिर छेउमा आयो होइन। मन्दिर छेउमा हाम्रो डिजे लिएर आयो, पूजापाठ गरेर सप्तकोशीमा जल लिएर जल चढाउने क्रममा हाम्रो हिन्दू केटाहरू 10 जना जाने क्रममा थियो। त्यही क्रममा अब के भयो, गाना डिजे बजिरहेछ। गाना डिजे बज्दा बज्दै के भयो, उनीहरू 3-4 जना उताबाट आयो। केटाहरू आएपछि झडप भयो। झडप भइसक्दा फेरि झडप भएपछि तिनीहरूलाई फेरि झडप भएपछि यहाँ पुलिस प्रशासन पनि आएको छ। पुलिस प्रशासन आयो। पुलिस प्रशासन आइसकेपछि फेरि के भयो भनेदेखि कुटाकुट भयो। कुटाकुट भएपछि अनि अरू अरू मान्छे पनि बजारमा के भयो के भयो भनेर यहाँ आयो। यहाँ आइसकेपछि त्यही टाइममा के भयो कि अब कुटाकुट भयो, अनि प्रहरी प्रशासन पनि छ, सशस्त्र प्रहरी पनि छ। अनि के भयो भनेदेखि बत्ती गयो। बत्ती जानै बित्तिकै फेरि के भयो कि त्यो गोली चल्यो। गोली चल्यो। अब गोली चलिसकेपछि बत्ती गयो। बत्ती गइसकेपछि फेरि बत्ती आयो। फेरि बत्ती आयो। बत्ती आइसकेपछि गोली लागेको छ कसलाई, यो भएको छ भनेर 2-3 जनालाई। अनि
यो जुन बत्ती गयो नि, यो बत्ती चाहिँ योजनाबद्ध रूपमा गएको हो कि नेचुरल गएको हो, के लाग्छ?
यो मलाई लाग्छ कि यो बत्ती जानु भनेको योजनाबद्ध रूपमा हो। फेरि भोलिपल्ट आजसम्म फेरि त्यो टाइममा बत्ती गएको छैन। अरू अरू दिन पनि त्यति बत्ती जाँदैन थियो। त्यो दिन के भयो, एकैपल्ट एकपटक बत्ती जानु, फेरि के भयो एकछिन पछाडि ग्याप हुँदाखेरि फेरि बत्ती गयो। फेरि बत्ती गएपछि फेरि फायरिङ भएछ। फेरि फायरिङ हुँदाखेरि अनि फेरि बत्ती आयो। यो घटना भनेको एउटा सामान्य घटना, यो योजनाबद्ध रूपमा घटना भएको छ। यो घटना अब निष्पक्ष रूपमा हाम्रो माग यही हो कि यो घटनाको निष्पक्ष रूपमा छानबिन हुनु पर्यो।
तपाईँले मलाई फोन गर्नुभएको थियो होइन?
मैले तपाईँलाई फोन गरेर
यस क्षेत्रबाट मलाई कम्तीमा सयौँ होइन हजारौँको सङ्ख्यामा यस क्षेत्रका जनताले मलाई फोन गरिरहेका थिए। हामी हिजोबाट यस क्षेत्रमा आउने प्रयास गरिरहेका छौँ, तर बाटोमा सुरक्षाकर्मीहरूले दिवाकरजी यहाँ माहौल एकदमै अस्तव्यस्त छ, तपाईँ सुरक्षाको कारणले नजानुहोस्। राति 12 बजीसम्म 1 बजीसम्म हामी यो ठाउँमा आउने प्रयास गऱ्यौँ। यद्यपि आज एसपी साहबलाई फोन गरेर, सुनसरीका एसपी साहब, सुरक्षा निकायहरूलाई फोन गरेर हामी जान्छौँ, हामीलाई सुरक्षाकर्मी चाहिँदैन, हामी यत्तिकै जान्छौँ। र यहाँ आइसकेपछि हामी यो अवस्था देखाउँ। यहाँ सयौँको सङ्ख्यामा स्थानीयहरू छन्, जुन स्थानीयहरूले आफ्ना कुराहरू, आफ्ना धारणाहरू राख्ने प्रयास गरिरहेका छन्। म एकजना चाचाजी हुनुहुन्छ, उहाँसँग पनि कुरा गर्छु।
कुरा गर्नु
के भएको हो अलिकति?
मेरो कुरा यो छ, नहि, एहिमे सबसे दोषी हम प्रहरीके दै छियै एहिठिनके।
ऐसे पहिले एहन किसिमके भेल
किया हमरा गाँवमे जतेक भी आशय आबै छै, जकरा बोलैके लुरि नहि, हँ, ओकरासँ ओकरा दोस्ती ओ करै छै, ओहर दोहर इलेक बिलेक दुई नंबर काम मेन बात, ओकरासँ ओकरा भए जाइ छै दोस्ती ओ असै पुलिसके। जब मने मियाँ सबसँ जब दोस्ती ओकरासँ करै छै, ओ मियाँ सब ओहि पर टर छै, क्या करेगा ये हिंदू। शान सिका तऽ
अपने कथन भेलै जे प्रहरी सब ओकर के मनोबल बढ़बै छै।
हाँ, प्रहरी घूस खा कऽ मनोबल बढ़ेलकै या ओतने नहि, एहि बात हम कहै छी, जतेक आबै छै एहिठिन प्रहरी सब मियाँ सबसँ मिल के बहुत मनोबल बढ़ेलकै।
ऐसे पहिले एहन किसिमके घटना सब एहि गाँवमे भेल रहै?
गाँवमे तऽ घटना तऽ एहन नहि भेलै, लेकिन बात तऽ हम के बासिन्दा छियै, बात तऽ हमरा सब मालूम छै कि मियाँ सब छै पुलिस के एतेक दोस्ती किया।
एक मिनट,
जब प्रहरी के सामने में गोली चार्ज भेलै, जब प्रहरी के सामने में गोली चार्ज भेलै, प्रहरी बदीमाल छै, एहिठिना स्थल ठीक छै, प्रहरी छै ओहि साइडमे, ई साइड छोड़ि देलकै खुला, ओहि झाड़ीमे बैठ कऽ आतंकवादी गोली मारि देलकै। हम जे जानै छी से बात कहै छी।
धन्यवाद।
प्रहरी के इसमें गलती है, घूस खा के।
रोक्नु, यता यता एकछिन। जी, उहाँ अपने के नाम की भेलै?
हमर नाम भेलै,
कता आउनु, कता।
हमर नाम भेलै रामनारायण मेहता। हमर घर देवानगंज 4 नंबर। आ हमर जे छै सामाजिक नाममे हमरा रामू मेहता कहि कऽ सारी लोग चिन्है छै, जे छै रामनारायण नामसँ नहि चिन्है छै।
की कहै चाहै छै ई घटनामे?
हमर ई आँखिके सामनेमे घटना भेलै, हम प्रत्यक्ष छी। एहिठी जे छै बोलबम जाय क्रममे तखन तऽ नहि रहियै हमरा रू, बाजार सुनसान रहै, बाजार खाली रहै। ताहि टाइममे आब 10-20 टा हमर युवक, हिन्दूके संख्या कम रहै, ई सब डीजे लए कऽ मन्दिरमे पूजा करतियै, कोसी बैरेज जल लाबैके तैयारी रहै, सोमवारीके जल चढ़ेतियै। ताहि टाइममे जे छै खाली पाबिकऽ मुसलमान सब बाल बच्चा मर महिला हाँड़ी लोहिया फरसा दबिया जे जतऽ मिललै हमर हिन्दू पर प्रहार करलकै। हमर जे छै नौजवान सब जे जायवला रहै ताहि सब प्रहार केलकै। ताहिके बाद
एहन किसिमके घटना एहि क्षेत्रमे एहिसँ पहिले भेल रहै कि नहि?
एहिठी जे छै मनोबल प्रशासन लए कऽ जे छै मुसलमानके बढ़ल छै, एकर सत्य प्रमाण दैवला हम तैयार छी, एहि समाज दैवला छै। एहिठी की आबै छै, एहिठी माल जालके तस्करी करै छै। टोटल जे छै थाना ताना जते छै, चाहे नया इंस्पेक्टर आबै, चाहे ओ पहाड़के आबै, चाहे मधेशके आबै, आ चाहे सशस्त्र वालामे DSP साहब एहिठी आब बैठे लागलै, टोटलके महीना बान्हल छै, ओकर सामनेमे तस्करी।
यहाँका स्थानीयहरूले व्यापक रूपमा हामीलाई एउटा जानकारी के गराउनु भएको छ भने तस्करहरूसँग यो जुन बोर्डर छ, खुला सिमानाको फाइदा उठाउँदै यहाँका सुरक्षाकर्मीहरू तस्करहरूसँग मिलेर एउटा सञ्जाललाई चाहिँ चलाइरहेको अवस्था छ, जसमा राज्यको मौनता हुन्छ, चाहे त्यो नेपाल प्रहरी होस् कि सशस्त्र प्रहरी होस्, सबैमाथि स्थानीयहरूको आरोप छ। यो आरोप जुन उहाँहरूले लगाउँदै हुनुहुन्छ कतिको सत्य छ? प्रहरीहरू तस्करसँग मिले
100% सत्य छ।
ल, अब जुन किसिमको यहाँका स्थानीयहरूले भनिरहेका छन्, प्रहरी प्रशासनकै मिलोमतोमा यत्रो सेटिङ हुन्छ र उहाँहरूलाई घोच्ने पेच्ने कामहरू भइरहेको छ। तर म उतापट्टि पनि अहिले धेरैजनाले तपाईँहरूले मलाई भन्दै हुनुहुन्थ्यो उता नजानुहोस् होइन, उता नजानुहोस् भन्दै हुनुहुन्थ्यो सुरक्षाको कारणले। म उता गएर आएँ, म उताको कुराहरू लिएर आएँ, उहाँहरूको पनि त्यो गरेँ। म एउटा वचन चाहन्छु तपाईँहरूसँग, तपाईँ अलिकति अगाडि आइदिनुहोस्। देशैभरि यो जुन कप्तानगञ्जको घटना हो, यो देशैभरि छुट्टै किसिमको मोड लिइरहेको अवस्था छ, तपाईँहरूलाई जानकारी छ है। र अहिले सिचुएसन कन्डिसन कस्तो छ भने बोर्डरमा पुलिस छैन, सम्पूर्ण पुलिस तपाईँहरूको गाउँमा जिल्लामा आएको छ, बोर्डर खाली छ। र यो अवस्थामा मेरो अनुरोध के छ भने तपाईँहरूको पक्षबाट कुनै किसिमको सुरुवाती विवाद हुँदैन अथवा त्यो उचाल्ने पछाड्ने त्यो हुन्छ नि, त्यस्तो किसिमको हुँदैन भन्ने तपाईँहरू मलाई वचन दिनुहुन्छ? वचन दिनुहोस्। तपाईँहरूबाट कुनै हात उठाएर यो एकचोटि क्यामेरामा देखाउँ, यो हात देखाउँ, ए अलि यता दिनुहोस्। मलाई आज कप्तानगञ्जबाट म आफ्नो कुरा राख्दैछु र कप्तानगञ्जका जनतासँग एउटा वचन लिएर जाँदैछु। जबसम्म यो घटना सेलाउँदैन म यो घटनाको बडो नजिकबाट निगरानी गर्नेछु र म अनुरोध गर्न चाहन्छु कप्तानगञ्ज र सुनसरीका जनतालाई यो शान्ति चाहिँ कायम गरौँ। धेरै ज्यान गइसक्यो, धेरै क्षति भइसक्यो। यो अवस्था हेर्ने हो भने एउटा सञ्चारकर्मीको रूपमा मैले छानबिन गर्ने होइन, दोषीलाई मैले कारवाही गर्ने होइन। कारवाही गर्ने भनेकै अहिलेको सरकार हो, अहिलेको गृहमन्त्री हो र उहाँहरू कारवाही गर्ने प्रतिबद्धता जनाइसक्नु भएको छ। तर एउटा प्रतिबद्धता म यहाँको जनतासँग लिन चाहन्छु। अहाँ सब हमरा वचन दियौ जे आब अखनी तक जे भइके छलै भेलै, आब कुछ चीज कानूनी दायरामे जेबै, अहाँ सब कोनो किसिमके हो हल्ला नहि करबै से हमरा वचन दियौ।
हमरा आरके कानूनी दायरामे जेबै, कानूनी हमरा आरके इंसाफ मिलतै, कोई तरहके हिंसा नहि हेतै।
अगर कानून अहाँ आरके इंसाफ नहि देलकै तऽ हम अहाँ आरके वचन दै छी, अगर जेना छानबीन समिति बनलै, जेना प्रहरी प्रशासन आयल छै, कर्फ्यू लागल छै, अवस्था बहुत तनावग्रस्त बाहरो बाहरमे भऽ रहल अइ, तऽ आब हमरा अहाँ आरके एकेटा वचन की चाही, अगर कानून अपन काम नहि करतै तऽ हम एतऽसँ वचन दै छी एकटा सञ्चारकर्मीके रूपमे जे हम एहि जगह पर आबिके अहाँ आरके आन्दोलनमे सबसँ अगाडि रहब। हम रहब। अगर म वचन दिएँ।
एक मिनट, हमरो आके जे छै मतलब ओहे दिनसँ कोनो हिंसा नहि करलियै, कप्तानगंज द्वारा कोनो हिंसा नहि भेलैए। ओकरा बाद हमरा आके जे छै 5 जनाके जे बनलै अथी समिति, ओहिमे से हरगरामे जे मुस्लिम हिन्दू फाइट भेल रहै, ओहोमे जे छै मतलब बहुत किछु हँ, ओ
साहब के बारे में नाम के हो त्यो घटना
घटना ओहिमे जे अखनी छानबिन समिति टोली जे लए के गेल छै, तऽ एहिसँ अगाडि भुटामे फेर घटना भेल रहै। ओ घटनामे अखनी 66 टा कथी कहै छै हिन्दू सब पर मुद्दा देल रहै। ओ विपिन रेग्मी रहियै, ओ एसपी, ओ घटना, हँ, ओ विपिन रेग्मी रहियै, ओ छानबिन करैके लागि। ओहिमे अखनी तक ओ घटनाके चिन्ह भानु कुछो नहि भेलै, ओहिने से लए कऽ हरा गेलै। वएह फेर घटना ई जे एतऽ जे अखनी जे भेलै,
हमरा अहाँ से जे फोन में बात भेलै हमरा, वहाँ भाइ हुनुहुन्छ, के नाम भन्नुभयो तपाईँ?
सुनील कुमार मेहता।
एक सेकेन्ड अलिकति। उहाँ सुनील मेहता भाइसँग मेरो कुरा हुँदाखेरि फोनमै कुरा भइरहेको थियो। मैले उहाँलाई सोधेँ, भाइ मलाई केही केही मान्छे, म नाम लिँदिनँ, केही मान्छेहरूले मलाई के भन्यो, दिवाकरजी तपाईँको हातमा रुद्राक्ष छ र घाँटीमा माला छ, यो हटाएर जानुहोस्। मैले एउटा कुरा के भने यदि यो हटाउनु पर्यो भने बरु म मृत्यु स्वीकार गर्छु, तर एउटा सञ्चारकर्मीको रूपमा लुकाएर चाहिँ जाँदिनँ। मैले यो हटाइनँ र अझै पनि उहाँ भाइलाई भने, भाइ म आउने बाचा गर्दछु, मैले तपाईँलाई वचन दिएको थिएँ, म आउँछु। म रातिदेखि प्रयास गरिरहेको छु यो ठाउँमा आउनलाई। मलाई विभिन्न कारणहरू देखाएर दिवाकर यो ठाउँसम्म नपुगोस् भनेर एक किसिमको मलाई महसुस भयो कि एउटा प्लानिङ चलिरहेको छ, दिवाकरले जनताको कुरा सम्बन्धित ठाउँसम्म पुगाइदिन्छ कि भन्ने चिन्ता पनि कोही कोहीलाई थियो। र यो अवस्था देखाउँ, यो आक्रोश छ, किनभने ज्यान गएको छ, कसैले आफ्नो छोरा गुमाएको छ। त्यो शब्दमा पीडामा हामी माइक क्यामेरामा देखाउन सक्दैनौँ। त्यसको निष्पक्ष छानबिन हुनुपर्छ। त्यो युवालाई त फर्काएर ल्याउन सकिँदैन, तर एउटा नजिर चाहिँ पेस हुनुपर्छ। सरकारले यस्तो कारवाही गर्नुपर्छ, त्यो पनि देखिने कारवाही कि आउने इतिहासमा पुनः यस्ता किसिमका घटना गर्नुभन्दा अगाडि यो नजिर साबित होस्। यस्तो घटना गर्नेहरूलाई राज्यले सरकारले यस्तो कारवाही गर्यो है भनेर एउटा नजिर सम्माननीय प्रधानमन्त्री बालेन शाहजीबाट जनताले धेरै अपेक्षा गरेका छन्। अहिलेका गृहमन्त्री सुदन गुरुङसँग धेरै अपेक्षा गरेका छन्। म अनुरोध गर्न चाहन्छु तपाईँहरू पनि एकचोटि यहाँ आइदिनुहोस्। अहिलेका प्रधानमन्त्रीज्यू र गृहमन्त्रीज्यू स्वयं यो घटनास्थलमा आएर एकचोटि उहाँहरूको कुरा बुझिदिनुहोस्, मेरो अनुरोध छ।
यहाँ के छ भने आज छानबिन टोली जुन पठाउनु भएको छ काठमाडौँदेखि, यहाँ कुनै युवालाई तपाईँ सोध्नु कोही सन्तुष्ट हुनुहुन्छ छानबिन टोलीदेखि? कोही सन्तुष्ट छैन।
अहिलेको छानबिन समितिमाथि विश्वास छैन,
कोही छैन, कोही छैन।
गृहमन्त्री अथवा प्रधानमन्त्री आउँदा हुन्छ?
सुदन गुरुङ कुनै कुरा हुँदाखेरि अहिले जेनजीको सरकार हो, सुदन गुरुङ कुनै घटना हुँदाखेरि, एउटा सामान्य घटना हुँदाखेरि गृहमन्त्री आफै पुग्नुहुन्छ। तर आज यो कप्तानगञ्जमा यत्रो ठुलो घटना देशव्यापी रूपमा चर्कियो, तर खोइ सुदन गुरुङ आज यो घटना असल घरमा किन पुग्नु भएन? र यो विपिन यो रेग्मीलाई जुन पठाउनु भएको छ छानबिन समिति टोली, योदेखि हामीलाई सन्तुष्ट छैन।
यहाँका स्थानीयले
हाम्रो माग हो जुन अब घटना त घटिसकेको छ, हाम्रो माग हो जुन मृतक परिवार छ ओम प्रकाश मेहता, उसलाई शहीदको घोषणा हो।
एउटा कुरा अरू त म भन्दिनँ, म माथि, मेरो पत्रकारमाथि, पत्रकारितामाथि विश्वास छ।
हो, मलाई एउटा कुरा
म तपाईहरुलाई वचन गर्छु, अहिले नै,
दिवाकर दाई वचन दिनुभयो, म आउँछु सुनिल भाइ। मलाई पनि दिवाकर दाईमाथि विश्वास छ, उहाँले निष्पक्ष छानबिन गरेर इन्साफ दिलाउनुहुन्छ भनेर आज उहाँ रिपोर्टिङ स्थलमा म बोलाएको छु। म अत्यन्तै एकदम हृदयदेखि भगवानसँग मलाई यो महसुस भयो, दिवाकर दाई यहाँ आइसकेपछि घटनास्थलमा मेयरजीसँग पनि कुरा भयो, उहाँ आइसकेपछि पुरै हाम्रो घटनाको छिनोबानो।
म यति वचन गरेँ तपाईँलाई, यत्रो यो समुदायको अगाडि म वचन के गरेँ भने मैले वचन दिएँ तपाईँको कुरा सम्माननीय प्रधानमन्त्रीज्यू र गृहमन्त्रीज्यूसम्म अबको 1 घन्टामा म पुर्याउनेछु, किनभने म रिपोर्टिङमा छु। म अहिले नै यही ठाउँबाट उहाँ भाइकै अगाडि प्रयास गर्नेछु र सम्माननीय प्रधानमन्त्रीज्यूसँगै भए पनि उहाँको कुरा गराउने प्रयास गर्नेछु। होइन भने 1 घन्टाभित्र तपाईँहरूलाई मैले वचन दिएँ, यो भिडियो आउनुभन्दा अगाडि प्रधानमन्त्री र गृहमन्त्रीज्यूसँग मेरो कुरा भइसकेको हुन्छ र म तपाईँलाई उहाँहरूलाई यो ठाउँमा ग्राउन्डमा एकचोटि ल्याउने प्रयास गर्नेछु।
यो कुरादेखि मलाई विश्वास छ दिवाकर शाह ल्याउनुहुन्छ भनेर।
र अब यो अवस्था देखाउँ, म अब अलिकति अवस्था देखाउँ, अब यो अवस्था देखाउँ, यहाँको अवस्था देखाउँ। एकछिन, एकछिन, यो अवस्था अहिले पनि आक्रोश छ, यो आक्रोश छ अहिले पनि। एकछिन, यो
छानबिन समिति
होइन, ठिक छ। यो देखाउँ, यो देखाउँ। यहाँनिर चाहिँ नेपाली सेनाले, नेपाली सेना, नेपाल प्रहरीको तदारुकता हामी देख्न सकिरहेका छौँ। र यो अवस्था देखाउँ, यहाँ बाक्लो उपस्थिति छ। यतापट्टि नेपाली सेनाको सुरक्षाकर्मीहरू छ भने यतापट्टि एपिएफको, उतापट्टि नेपाल प्रहरीको बाक्लो सुरक्षाकर्मीहरूको अवस्था यहाँ हामी देख्न सकिरहेका छौँ। अवस्था यहाँ जुन किसिमले मिडियाहरूमा अथवा फेसबुक र सामाजिक सञ्जालमा देखाइएको छ, यहाँ दुवै समुदायले यो विषयमा दुःख व्यक्त गरेका छन्। जुन घटना भएको छ यो घटना चाहिँ निन्दनीय हो, दोषीलाई कारबाही हुनुपर्छ भनेर सबै पक्षले भनिरहेका छन्, कुनै एक पक्षले होइन। यसमा निष्पक्ष छानबिन हुनुपर्छ। र यो अवस्था देखाउँ, यो आक्रोश हो, किनभने ज्यान गएको छ र ज्यान गएपछिको आक्रोश हो। दर्शकवृन्द, सुनसरीको देवानगञ्जमा जुन घटना भएको छ, देवानगञ्ज कप्तानगञ्ज भन्छ यो ठाउँलाई, जुन एकजना युवाको ज्यान गएको छ, त्यो युवाको बारेमा आज म छोटो जानकारी तपाईहरूको बिचमा लिएर आएको छु। उक्त युवाको घरमा छु म र कृष्णदेव मेहता उहाँको बुवा हुनुहुन्छ हामीसँग यति बेला। यो दुःखद घडीमा म कुनै अन्तर्वार्ता या कुनै रिपोर्टिङ भन्दा पनि उहाँलाई तपाईँहरूको अगाडि राख्न गइरहेको छु, किनभने देशैभरिबाट हामीलाई व्यापक रूपमा तपाईँहरूले भन्नुभएको थियो मृतक परिवारको अवस्था के छ त्यो बुझ्नलाई। हामीले के जानकारी पाएका छौँ भने उहाँले मृतक ओमप्रकाश मेहता जो चाहिँ ओम प्लास्टिक उद्योग सञ्चालन गरेका थिए, घरमै गाउँमै एउटा उद्योग सञ्चालन गरेर आफ्नो घर परिवारको सपना पुरा गरिरहेका थिए, दायित्व जिम्मेवारी पुरा गरिरहेका थिए भने अर्का भाइ मनोज मेहता जो चाहिँ मलेसियामा वैदेशिक रोजगारीका लागि 10 महिना भयो उहाँ त्यहाँ जानुभएको थियो। र यति बेला यो अवस्थामा म के प्रश्न गरौँ मलाई थाहा छैन, किनभने ओमप्रकाश जी अहिले हाम्रो बिचमा हुनुहुन्न। उक्त घटनामा उहाँलाई गोली लागेर उहाँको एकदमै त्यो शब्द म कसरी लिउँ, उहाँ यो संसार छोडेर जानुभएको छ। तर उहाँ संसार छोडे पनि उहाँले उठाएका प्रश्नहरू अहिले यो सरकार, यो देशमाथि एउटा प्रश्न चाहिँ राखेरै जानुभएको छ। म धेरै कुराकानी गर्दिनँ। यति बेला हामीसँग हुनुहुन्छ कृष्णदेव मेहता, मृतकका बुवा हुनुहुन्छ। के भएको थियो ओहि दिन, की भेलै, केना करके अहाँके मालुम भेलै, यी सब घटनाके बारेमा केना जानकारी भेल, कनि बता दियो।
ओ सब जे छै ने ओहिठिना अथी बोलबम जाय खातिर जे छै से एहिठिनके युवा सब ओहिठिना शिव मन्दिर छै, ओहिमे गेलै पूजा करै लए। आ पूजा करै लए गेलै तऽ जे छै से डीजे रहै, डीजे राखि देलकै, भीतरी गेलै पूजा करै लए। आ पूजा करै लए जे गेलै ताहि दरमियानके बीचमे सब भीतरी पूजा करै गेलै। आ ड्राइवर जे छै से आ गाड़ी तऽ रोडे पर रहै साइडमे, ओहिमे जे छै से हम तऽ नहि रहियै ओहिठाम, मालूम जे हमरा भेलै जे अनुसारसँ ताहि अनुसारसँ हम कहै छियै। ओन्नेसँ जे छै से निकललै 10-20 टा मियन, 10-20 टा 25 टा छौड़ा सब, ओ सब जे छै तोड़ फाड़ तैयारीमे रहै, तोड़ फाड़ कए कऽ सब चीज गाड़ी ताड़ी चोटियावला ले शीशा सीसा फोड़ि देलकै, जे छै से मारबो केलकै।
अपने के बच्चा के बारे में कखनी जानकारी भेलै जे ओम प्रकाश के गोली लागि गेलै कहि केना जानकारी?
ओ चीज जे भेलै ने तऽ वएहमे जे छै से ओ जे अथीवलामे जे छै से मारिपीट जे भेलै ने तऽ ई सब जे सब युवक सब ओ सब फोन केलकै जे देखिए हमरा आरके एना एना मारिपीट केलकै। तऽ ओ जे छै से की केलकै जे छै से घरेमे रहै, हमहूँ रहियै घरेमे, हमरा मोन खराब रहै, हम सुतल रहियै गाड़ी रहै।
अंतिम बेर उनका जोरे की बात भेलै, जेना ओ मंदिर के लेल निकललै तऽ की कहि के गेल रहै अहाँके?
हमरा कुछ लगमे जे छै ने कुछो नहि, एते बात कहलकै जे ओहिठिना जे छै से बड़का जे छै से अथी भए गेलैए झड़प जे छै मुस्लिम सबसँ हिन्दू सब सबके जे छै से एहि लए कऽ से चारि बार फोन केलकै से आबै जाइ जो। तऽ ई जे छै से ओहि खिनमे जे छै ई गेलै तऽ हम ताहिपर ओकरा रोकलियै कनि रे बाबू नहि जे की बनल जेबही तऽ नहि मानिके तऽ चलि गेलै। जाइके बाद जे छै से किछु कालके बाद हमे जे छै से फोन केलियै जे से तू चलि आ, कतऽ छी? तऽ कहलकै जे हम चलि आबै छी। तऽ हम ई बात पुछलियै जे रे ओहिठिन जे छै से केना की भेलै, जे छै भए गेलै शान्ति भए गेलै कि छेबे केलै? तऽ कहलकै नहि, सब किछु सब शान्त भए गेलै, कोइ नहि छै, आब मुसलमान सब सब घर भागिके चलि गेलै, कोइ नहि छै, मात्रे पुलिस सबसँ घेरने छै। आ ओहिमे कनि एने ओने एलै हुलदंगा एलै अथीवला इंस्पेक्टरके फोन केलकै, इंस्पेक्टर अपनेसँ लाठी लए कऽ जे छै अंधुन एक दिससँ जे छै सटका दिअ लागलै सबके। आ मियाँ सबके जे छै कुछो नहि कहलकै, ओ तऽ कोने भगालकै, सब अंधुन सोठियाबऽ लागलै। तब जे छै से इहोमे जे छै से जकरा रिश्तामे छलै तऽ किछु इहो सब जे छै हाथाबाही केलकै ओहिपर। ओहिपर जे छै से कनिटा कपार शायद इंस्पेक्टर साहबके भाँगि गेलै। तकर बाद जे छै से ओ जे छै से सशस्त्रवला आरो जे छै सब मिलके पूरा रास्ता जाम कए देलकै। ई सब कनि ई चाहै जे हमरा आरके जे छै से अथी केलकै तऽ हमरो आर किछु करी, तऽ सशस्त्रवला जे छै से सबके नहि टपऽ देलकै, पूरा रोकि देलकै, रोकने रहि गेलै। रोकतेके दरमियानमे की केलकै तऽ ई जे सब जे छै से ताबी इहो सशस्त्रवला सब तऽ चलिए आयल रहै। आ इंस्पेक्टर जे छै से गेलै अथीमे दबाइ केलकै,
उपचार के लेल अस्पताल।
अस्पताल भेटना ठामे बगलेमे रहै। तऽ ओहिठिन जे छै से कोइ आदमी बोललै जे इंस्पेक्टर कहलकै जे ठीक छै, आब जे छै से एक दू चारि अड़ा केटा लए ढालनु पर्छ। भीतरके आबि कऽ कहलकै ओ, आ कहैके बाद जे छै से ओ हवाइ फायर एक दू बेर केलकै। आ एकर बाद जे छै ओ अंधुन गोली चलि गेलै। ने आब गोली जे चललै तऽ किछुके कहनाम छै जे मानिके चल इंस्पेक्टर ई जे छै से सशस्त्रेवला गोलीसँ जे छै से मने लागलैए। आ किछु जे कहलकै जे छै से नहि, पाछूसँ गोली मारलकै। तऽ जब पाछूसँ गोली मारलकै तऽ हमर कहैके मतलब छै जे ठीक छै, पाछुएसँ गोली मारलकै तऽ ओहिठिन जे छै से ओ प्रशासन जे रहै ओते तऽ ओ की करैत रहै जे ओ जे छै से दोषी माथि नहि ओकरा एकोटा पकड़ि सकलकै, नहि कुछो करि सकलकै।
अखनी ई सब घटनामे अहाँके जब गोली लागि गेलै तब अहाँके अपन बच्चासँ बात भेल?
नहि, बच्चासँ बात नहि भेलै हमरा, ओहिसँ पहिने भेल रहै। हम जे कहलियै ने तऽ ओ कहलकै हम निकलि गेलियै, चलि आबै छी, ताहिसँ पहिले भेलै रहै। तकर बाद हम की केलियै, मोन खराब रहै, हम गप केलियै एहिठिना एहिठिनासँ जाकऽ सुति रहलियै। सुति रहलियै आ मोबाइल हमर एकटा नाति छै बच्चा छोटका, ओ मोबाइल देखऽ लागलै। तऽ ओ जे छै से चालू केलकै देखै लए, ता जे छै से मोबाइलमे फोन एलै। फोन एलै तऽ हम जे छै से हमरा कहै छै नाना हौ फोन एलै, हम लेलियै, जा जा उठाबियै ता फोन कटि गेलै। फेर हम अथी नम्बर जे नम्बरसँ फोन आयल हम लगेलियै, जहिने फोन लगेलियै तहने से हमरा की कहै छै से ओम प्रकाशके गोली लागि गेलौ। कहलकै गोली लागि गेलै। आब तऽ हमरा तऽ बुझियौ जे हरहरा गेलै। नहि ता एकटा महिला जे छै से पड़ोसिएमे छै, ओ दरवाजा गेलै, कहलकै थाह होलक? हम कहलियै नहि। कहलकै ओम प्रकाशके गोली लागि गेलै। आब की करबै, हम एतऽसँ गाड़ी लेलियै, गेलियै प्लॉटपर। प्लॉटपर जब गेलियै यऽ तऽ देखै छियै तऽ उठा कऽ लए कऽ चलि गेलै, नहि छै। ओहिठाम पुछलियै लोक सबके एक दू गोटे केना की भेलै। तब एकटा हमरा कहैके जे छै भए सकै छै एकरा कहबै बेसी बात छै तऽ तुरन्ते हटाहट कुछो भए जेतै की भए जेतै। कहलकै नहि नहि, बेसी खास कोनो बात नहि छै, एक रत्ती है एहिठिन मात्रे छूने छै। ओतऽसँ एलियै घर, लेकिन ओहि खनमे जखनी हम गेलियै तऽ पूरा जतऽसँ छै पुलिस, लेकिन पूरा एतऽसँ ओतऽ बाटो मियाँ टोल जायबा खातिर वलामे ओहिठिन जे छै से पूरा जाम रहै, कोटा ओने जायवला नहि रहै, पुलिस सब सब रहबे करै दहान दिस। ओतऽसँ हम बेसी रुकलियै नहि, आब हमरा रुकैके तऽ मतलबे नहि भेलै। हम ओतऽसँ तुरन्ते जे छै से निकललियै, एलियै, गाड़ी लेलियै आ गाड़ी लए कऽ चलि गेलियै विराटनगर। हमर एकटा भतीजा छै अखनी जे देवशंकर रहै, ओ हमर भतीजा छै, ओ एकटा पोते लागतै, से हमरा तीन गोटासँ गाड़ीपर चलि देलियै। आब गाड़ीपर जाइ छियै तऽ तखनी जे ओ बच्चा रहै एकटा हमरा सङ्गमे, ओहो रहै तखनी ओकरा सङ्गमे गेल रहै। तऽ ओकरा पुछलियै रे बाबू केना रहै रे तू देखलियै? लोगो सब कए गोटे कहलकै दादा हो टेंशन नहि ले, नहि छै कोनो खास बात, एकरा जे छै हल्का छछार छै, नहि किछो हेतै।
तैयो तऽ आब टेंशन कहीं मानल जेतै केना की छै नहि छै। हम गेलियै एतऽसँ, नहि गेलियै से बात नहि छै। जब गेलियै यऽ तऽ हमे गेलियै ओतऽ तऽ सबके जे छै आब ओ तऽ जे छै ई बूढ़ी नदी खोला छै, ओतहि जाय तकमे दम तोड़ि देलकै। नहि दम तऽ एतै तोड़ि देलकै। ओतऽ गेलियै तऽ कतऽ छै तऽ कहलकै एखन ओकर ठीके छै, लेकिन ओकरा भेंटिलेटरमे राखने छै, एखन देखै लए नहि मिलतै। मने हम कतनो प्रयास केलियै तऽ कहलकै जे भए सकै छै बाजारमे उठा पटक कान कपार पटकतै कोनो तरहक भए जेतै। करीब करीब हमरा जे सब रहै ओ सब ई बात नहि बतेलकै। आब हमरा लगसँ गप करै कनि अलग फुटि गेल तऽ हमरा किछु शङ्को लागै, लेकिन फिर भी कोइ नहि कहै। मने हमे बहुत कोशिश केलियै तऽ नहि कोइ कहलकै, छेबे केलियै ठीके छै। ककरो कहियै तऽ कहै नहि तोरा 8 बजेसँ एना नहि
आब अपने के अखनी के अवस्था में, ई अवस्था में अखनी के सरकार के या राज्य के की कहै ला चाहै छी आप?
अब सरकारके राज्यके हमे कहै लए की चाहबै, इएह कहै लए चाहै छियै जे दोषी माथि कार्रवाई होना चाही और दोषी माथि कार्रवाई होना चाही। और दोसरी बात छै जे हमर बचबा जे डेट केलकै ओकर अंतर्राष्ट्रीय जे छै से शहीद घोषणा होना चाही। तकर बाद जे छै से ओकर जे छै जे जगहपर ओ जे ओकरा मारलकै गोलिया खतम भेलै, ओहि जगहपर जे छै से ओकरा जे छै दाह संस्कार होना चाही। और ओहि जगहपर सरकारके तरफसँ जे छै ओकर से स्मारक बनना चाही। हमर कहनाम से छै। और जे छै हमर क्षतिपूर्ति अखनी जे छै से हमर जे छै कहैके मतलब जे छै से आब परिवारमे हमरा जे एकटा ई बचबाके जकरा देखलियै ई जे छै ओतेक ई नहि बुझै छै, देखै सुनैमे ठीक छै लेकिन एकर पास नहि छै, बुझलियै ने। ई जे छै से कुछो नहि छै। कहबै कहै छै ई 10 महीनासँ मलेशियामे रहै, लेकिन हमरासँ जे छै हमर ओ दुनू बापूसँ 4 सालसँ ई अलगे छै। एकर दुइटा बाल बच्चा छै, एकर परिवार छै, एकर सारा खर्चा वएह बच्चा हमर जोड़ैत रहै। सबके मालिक एकरो कोनो चीज है वएह देखै। आइ हमर घरके चलबै खातिर कोनो तरहके जे छै से हमरा जे छै से व्यवसाय नहि छै जे की करबै, हमरा जगहो जमीन नहि छै, केना हमर दिन दुनिया गुजर करतै हम जे छै तऽ ओहि खातिर हम हँ, सब किछु।
बेटे कमाबै छलै अपनेके?
हँ, बच्चा बहुत हमर अथी रहै, ई नहि बुझियौ जे बहुत पढ़लो लिखल रहै, मानिके चलियौ BEd करने रहै, पढ़ा एते रहै सब किछु। मानि लिअ ओकरा हम जे छै से मोटा मोटी जे छै से
उहाँ ओमप्रकाश मेहताका बुवा हुनुहुन्छ, उहाँले भन्दै हुनुहुन्छ एउटा छोरामाथि पुरै घरको जिम्मेवारी थियो, त्यही छोराले यो घर चलाइरहेको थियो र अब उहाँ यो संसार छोडेर गइसक्नु भएको छ। यति बेला हामीसँग हुनुहुन्छ मनोज मेहताका भाइ, उहाँसँग पनि म केही कुराकानी गर्छु, किनभने सानो भाइ चाहिँ वैदेशिक रोजगारका लागि मलेसियामा हुनुहुन्थ्यो र यो घटना पश्चात उहाँ हिजै आउनुभएको छ। म छोटो कुराकानी गर्छु मनोज मेहताज्यूसँग। के छ यो घटनाहरू कसरी बुझ्नुभयो तपाईँले?
मलाई यतैबाट घरबाट फोन गरेर भन्यो, तर त्यहाँ म ड्युटीमा थिएँ। म बिहान 9-10 बजीतिर बाहिर निस्किँदा अरू साथीहरू त्यहाँबाट, मेरो भतिज पनि त्यहीँ हो, उहाँले भन्यो यस्तो यस्तो समस्या भइसक्यो हो, गोली लाग्यो हो, अरू केही मरेको कुराहरू केही भने होइन। म रुम आउँदै फेरि भने यस्तो यस्तो समस्या मलाई बितिसक्यो हो भनेर। मलाई त्यो अब धेरै टेन्सन भयो त्यहीँ। अब म के गरौँ त्यहाँ?
तपाईँ हिजो आउनुभएको?
कम्पनीसँग सबै सल्लाह गर्दै यस्ता त्यस्ता, अब घरबाट फोन गरेर वार्ड कार्यालयको सिफारिस बनाएर अझ भाइ हो म उसको भनेर, तब उहाँले कम्पनीले 5 बजेतिर मलाई आउन विचार गरेर टिकट कटाइदियो। म आफै काटेर आएको टिकट।
यहाँहरूको घर परिवारले यसपालिको चुनावमा कसलाई भोट दिनुभएको थियो?
सबै बालेनको अथीमा भोट दिएको थियो।
बालेनलाई। अहिलेका प्रधानमन्त्री बालेन शाहज्यूलाई तपाईँको के भनाइ छ, के भन्न चाहनुहुन्छ हाम्रो क्यामेराबाट?
सबभन्दा अहिले 4 दिन भइसक्यो यो खातादेवको काण्डको, अहिलेसम्म कुनै यो
छानबिन हुन सकेको छैन।
छानबिन हुन सकेको छैन, कारवाही भएको छैन अहिलेसम्म।
दोषीलाई
सरकार कहाँ बस्यो अहिलेसम्म, के गरिरह्यो अहिलेसम्म केही कारवाही भएको छैन।
म अनुरोध गर्न चाहन्छु, म त्यहाँ चोकमा पनि गएको थिएँ घटनास्थलमा। युवाहरूले, त्यहाँका स्थानीयहरूले, हरेक उमेर समूहले के भन्छन् भने सम्माननीय प्रधानमन्त्रीज्यू र अथवा गृहमन्त्रीज्यू दुईजना मध्ये कोही एकजना यहाँ आइदिनु पर्यो, घटनास्थलमा आइदिनु पर्यो भनेर उहाँहरूको व्यापक माग छ। यो दुःखद घडीमा यदि सरकार पक्षबाट उहाँहरूसँग वान टु वान कुरा भइदियो भने अलिकति भए पनि अहिले उहाँको छोरालाई त फर्काएर ल्याउन सकिँदैन, तर त्यो घाउमा चाहिँ मलम लगाउने काम पक्कै पनि हुनसक्छ।
अरू सरकारमा म भन्न सक्दिनँ, तर अहिलेको सरकारबाट अहिलेका जनतालाई धेरै अपेक्षा छ। अनुरोध गर्न चाहन्छु यही रिपोर्टिङ मार्फत सरकार एकचोटि आइदिनुहोस्, उहाँहरूको गुनासो सुनिदिनुहोस्। अरू यो घटना पश्चात अहिले सरकार पक्षबाट कोही मान्छे तपाईँहरूसँग कुरा गर्न आयो?
आए त धेरै मान्छेहरू, त्यही सरकारकै मान्छेहरू आयो, तर अहिलेसम्म केही भएको छैन। त्यो कुराले केही समस्या हल भएको छैन। मेरो दाजु त्यहाँ छ, अहिले एकचोटि हेर्न पनि पाएको छैन मैले त्यहाँबाट आएर। अरू के भनौँ म?
मलेसियाबाट आउनुभएको छ, तर दाइको मुख चाहिँ हेर्न पाउनु भएको छैन।
एकचोटि पनि हेरे होइन। के भएछ, कसरी लाग्यो,
उहाँहरूले कुनै जानकारी गराउँदै हुनुहुन्छ कि गराउनु भएको छैन?
कहाँ हस्पिटलबाट?
प्रशासनबाट
केही छैन आएको अहिलेसम्म।
अहिलेसम्म हस्पिटलमै छन् है?
त्यहाँ हस्पिटलमै छ।
यो शब्द म के भनौँ, यो परिवारमाथि कस्तो वज्रपात छ त्यो म भन्न सक्दिनँ। यो परिवारमाथि के बितिरहेको होला त्यो म शब्दमा भन्न सक्दिनँ, किनभने एउटा सञ्चारकर्मीको रूपमा म एउटा बुवाको पीडा देखाउन सक्दिनँ। 4 दिन भइसकेको छ, छोराको अनुहार घर परिवारकै मान्छेले हेरेको छैन। मलेसियाबाट उहाँको भाइ आउनुभएको छ र म ग्राउन्डमा आइरहँदा निकै भावुक पनि हुँदैछु, आक्रोश पनि छ र सरकारबाट अपेक्षा पनि छ। यति मात्रै भन्न चाहन्छु, यो कप्तानगञ्जको विषयमा जुन किसिमका सामाजिक सञ्जालमा जे कुराहरू देखाइरहेको अवस्था छ त्योभन्दा फरक मैले महसुस गरेको छु। दुवै पक्षले भनिरहेका छन् निष्पक्ष छानबिन हुनुपर्छ, दोषीलाई कारवाही हुनुपर्छ, तर यहाँ सरकारबाट कुनै त्यस्तो ठोस निर्णय अहिलेसम्म आउन सकेको छैन। यो देशमा कुनै घटना हुन्छ, एउटा छानबिन समिति बन्छ, घटना सेलाउँछ, न्याय पाउनेहरू हेरे हेरे हुन्छ। र यो घटनामा पनि यहाँका जनताले के भनिरहेको छ भने छानबिन समिति त बनाइयो तर कार्यान्वयन हुन्छ कि हुँदैन, देखिने त्यसको प्रतिवेदनहरू कुन प्रकारले सार्वजनिक गरिन्छ कि गरिँदैन, दोषीलाई कारवाही हुन्छ कि हुँदैन भन्ने प्रश्नहरू छ। यहाँलाई अहिलेका प्रधानमन्त्री बालेन शाह र गृहमन्त्रीलाई के भन्नु छ? के कहैला चाहै छी प्रधानमन्त्री और गृहमन्त्री के?
हमर कहनाम यह छै जे कम से कम नहि प्रधानमंत्री तऽ कम से कम गृहो मंत्री तऽ एक बेर आना चाही ने भेंट करै लए।
एकदम। अखनी तक
नहि, कोइ नहि एलै। ओकर तरफसँ कोनो तरहके अथी नहि एलै। मात्र जे छै से एहिठिना जे छै ये क्षेत्रके जे हमरा सबके छै लाल विक्रम थापा जे संसद छै
ओ मात्रै एलै।
ओ मात्रे एलै। लेकिन आब एहिठिन जे छै ई तऽ अपने
ओकर बाद कति बेर एलै ऊ एतुका सांसद?
एतुका सांसद एक बेर विराटनगर गेलै रहए मिलै लए, जाहि दिन भेलै ताहि दिन बेचारा तुरते गेलै, ओहिमे तऽ देरी नहि छै। जे बुझियौ जे एतऽसँ जे छै से बिरामी सब जे घाटी सब पहुँचलै, मुश्किलसँ 1.5 घण्टाके भीतरे जी ओ पहुँचलै, नहि पहुँचलै से बात नहि छै। एकर बाद बिहान भने 4 बजे जे छै 5 बजेके टाइममे एतऽ एलै, घरोपर भेँट केलकै हमरोसँ। तकर बाद जे छै से घर परिवारोसँ जाकऽ जे भेलै कहलकै सुनलकै, भेँट भी केलकै, नहि केलकै से बात नहि छै। तकर बाद किछु 2टा 4टा बात जे ओ कहै लए चाहलकै, लेकिन एतेक हुड़ एहिठिन चलि एलै कि जे 2, 4, 10 आदमी रहै, लेकिन जा जा ओ एलै किछु तऽ जे छै से बहुत भए गेलै, नहि भए सकलै। ओहिठिन जे छै एने ओने बात भेलै, ओ तकर बाद चलि गेलै, ओहिसँ तखनसँ नहि एलै ओ।
वाद विवाद हे लागलै तऽ नहि एलै।
नहि एलै।
म अनुरोध गर्न चाहन्छु, पीडामा आक्रोश हुन्छ। कुनै व्यक्तिले आफ्नो छोरा गुमायो भने त्यो आक्रोशित हुने स्वाभाविक हो। सरकारको दायित्व के हो? छोडिदिने? जहाँ गोली चलेको छ, आस्थासँग खेलवाड भएको छ र समाजलाई द्वन्द्वमा लाने प्रयास भएको छ, तिनीहरूलाई कारवाही गर्ने कि नगर्ने? अहिलेको सरकारबाट मेरो मात्रै होइन, नेपाली जनताको धेरै अपेक्षा छ। र यो ठाउँबाट, यो ग्राउन्डबाट मलाई सयौँको सङ्ख्यामा, हजारौँको सङ्ख्यामा फोन मेसेज आयो, दिवाकरजी तपाईँ आइदिनु पर्यो ग्राउन्डमा, हाम्रो आवाज, हाम्रो पीडा सम्बन्धित निकायसम्म पुर्याइदिनु पर्यो। र यति बेला हामी पुनः कप्तानगञ्जमै छौँ र मृतक परिवारको घरमा आएका छौँ। आमाको अवस्था यस्तो छ कि आमालाई, जसको छोरा गुमाएको छ, त्यो आमालाई म के प्रश्न गर्नु, उहाँसँग के कुरा गर्नु? त्यही भएर पनि म उहाँलाई क्यामेराको अगाडि स्क्रिनमा ल्याउन चाहिनँ। एउटा आमालाई म उहाँको छोराको बारेमा के सोधौँ? र यो वचन दिँदैछु म यो ठाउँबाट, यो आवाज सरकारको कानसम्म पुर्याएसम्म म यो विषयमा यहीँ वरिपरि हुन्छु। र यो मलाई विश्वास छ यो आवाज सरकारको कानसम्म पुग्छ। सम्माननीय प्रधानमन्त्री, गृहमन्त्रीज्यूलाई अहिले नै म सम्पर्क गरेर यो विषयको, यो जुन मैले ग्राउन्डमा देखेको छु, यहाँको वस्तु स्थिति जानकारी गराउनेछु र उहाँहरूले पनि तदारुकता देखाउनुहुनेछ भन्ने अपेक्षा लिएको छु। यदि अहिलेको सरकार, अहिलेको प्रधानमन्त्री, गृहमन्त्रीले तदारुकता देखाएन भने त्यसपछिको जुन अवस्था हुन्छ त्यो अवस्थामा म पीडितको साथमा उभिएको भेट्छु। अन्यायमा परेका नागरिकको न्यायका लागि सडकमा भेट्नेछु। म अनुरोध गर्न चाहन्छु, यसको गम्भीरता बुझियो सरकार। हस्त, धन्यवाद। दर्शकवृन्द, देवानगञ्जमा जुन घटना भएको थियो, डिजेबाट सुरुवात भएको उक्त घटनामा डिजेका चालक, डिजेका साउ हामीसँग हुनुहुन्छ र उहाँ नै हुनुहुन्छ, उहाँ नै डिजे लिएर त्यो दिन मन्दिर जानुभएको थियो। उहाँसँगै हामी केही कुरा बुझ्छौँ। त्यो दिन के भएको थियो सर्टकटमा मलाई बताउनुहोस्।
सर, के भयो कि म डिजे पहिला लपकाडियामा गएँ, मतलब सटिएम के सकै छिन्।
ए भाइ, मोबाइल बन्द गर।
ओतऽ डीजे लए गेलियै, काली मन्दिर लगेलियै। ओकर बाद आशीष साहबसँ पुछलियै कि हमे डीजे लए कऽ 7 बजे मन्दिर पर जेबै, मन्दिर पर जाके हमरा 5टा गाना हल्का साउन्ड बजा कऽ, ओ पहिने कहि देने रहै कि हल्का साउन्ड बजाबै लए, हल्का साउन्ड डीजे बाजै रहै। आशीष साहबसँ हम पूछि गेल रहियै, आशीष साहबसँ पूछि गेल रहियै मन्दिर लग, मन्दिर लगेलियै, 10-15 गोटे मात्रे रहै, माथा टेकै लए गेलियै। ओकर बाद ओतऽ भेला हेतियै, ओकर बाद ओतनेमे आबिकऽ आक्रमण करऽ लागलै आ ओ विपक्ष मुस्लिम वगैरह जते भी रहै, 15, 20, 50 गोटे आबिके सब चीज हमराके मारे थोड़े लागलै, सब जते लागलै।
अचानकै मारे लागल?
अचानक अचानक आबे लागलै।
डीजे अहीँके या?
हमर डीजे रहियै, सब चीज फोड़ फाड़।
की नाम अहाँके?
आ हमर पवन यादव।
उहाँ पवन यादव हुनुहुन्छ, डिजेको व्यवसाय पनि गर्नुहुन्छ र डिजे मात्रै मन्दिरमा होइन, उहाँको डिजे कहाँ कहाँ बज्छ थाहा छ? मोहरममा पनि उहाँकै।
मोहरममा म नै दिएको थियो साउन्ड सिस्टम उहाँको।
प्रत्येक वर्ष, कति वर्ष?
सबै 5 वर्षदेखि म नै दिइराखेको छु उनीहरूलाई पनि।
अनि
उनीहरूले मेरो कपार फोड्न आएको थियो, म त बचेर कसरी कसरी गाडीमा घुसेँ र सबै चिज फोडिदियो, तैपनि गाडी लिएर म भागेँ। मेयर साहबमा घरमा राखेर उताबाट म हल्ला गर्दै तपाईँहरूको छोरालाई मार्दैछ भनेर उताबाट आउँदा आउँदै आउँदा आउँदै तुरन्तै पुलिस आयो, तुरन्त तुरन्त भन्दा तुरन्त आयो र 2 मिनट पनि भएन पुलिस आउँदाखेरि गोली चल्न थाल्यो।
पुलिस आएको 2 मिनट?
2 मिनटमा पनि भएन।
यो सबै के योजनाबद्ध लाग्छ?
योजना, लाइन पनि कट्दै थियो, लाइन।
तपाईँको दाइ चाहिँ तपाईँले जोगाउ बचाउन आयो?
मेरो घरमा सबैलाई थाहा लाग्यो कि पवनलाई नै मारिदियो र गोली पनि मारिदियो। त्यहाँ पुरा हगम भयो, त्यहाँ सबै जनता आउनुभयो उता उता, पवनलाई मरिहाल्यो, पवनलाई मरिहाल्यो भनेर दाइ आएर कुरा गर्न थाल्यो, उतैमा गोली मारिदियो मेरो दाइलाई पनि।
तपाईँको दाइलाई
दाइ यहाँ न्युरो हस्पिटलमा हुनुहुन्छ।
यो अहिले हामी न्युरोमा छौँ र घाइतेका आफन्तहरूसँग कुरा गर्छौँ। उहाँ तपाईँको छोरा घाइते हुनुभएको छ? अहाँके बेटाके गोली लागल नि?
हमर बेटा गोली।
की नाम यऽ?
नरेश मेहता।
अखनी के नै अवस्था?
अवस्था तऽ फेर लए गेलै अथीमे।
भेन्टिलेटरबाट फेरि भेन्टिलेटरमा लग्यो।
ए, फेरि अहिले त्यो तपाईँकै छोराको त्यो पेटबाट त्यो निस्किएको भन्छ है?
हँ।
अहिले कस्तो छ अवस्था? किनभने सामाजिक सञ्जालहरूमा आइरहेको छ, एकजनाको होइन दुईजनाको त्यो भयो। अहिलेसम्म कुराकानी भयो छोरासँग? बातचित भेल बेटासँग? की कहलक?
ओ तखनिए केना भेलै रहए।
कथी कहने रहे अन्तिम बेर बात हेत किन?
हमे कहलियै जे केना छौ, तऽ कहलकै एना।
मुड़ी हिलाके।
हँ।
की काम करे अहाँके बेटा? की करैत रहे पहिले?
पढ़ैत रहै।
पढ़ैत रहे। कथीमे पढ़ैत रहे?
11 में।
11 में। र हिजो होइन तपाईँको यहाँ आउनुहोस् त, के नाम हो तपाईँको?
मेरो नाम दीपक यादव।
के भएको थियो हिजो तपाईँको दाइलाई?
मेरो दाइ घरबाट काम गर्न बजार जाँदै थियो मुस्लिम टोला हुँदै, अनि एकजना मुस्लिम दाइले रोक्नुभयो, अनि रोकेर कुराकानी गर्दैछ, अरू मान्छेहरू हान्दै थियो।
अनि औँला गयो? औँला?
औँला गयो, अहिले अपरेसन भयो आज ओटीमा।
अपरेसन भइरहेछ।
भयो ओटीमा।
एकजना अझै भाइ हुनुहुन्छ यहाँ नजिकमा, अलि अलि अगाडि दिनुहोस् न। के भएको थियो? तपाईँको दाइ हो कि भाइ हो?
भाइ हो।
के नाम हो?
मेहता, मानन मेहता।
माननजीलाई के भएको थियो?
ए, उता रोडमा थियो होइन, उता त हुँदै थियो, अब पुलिस तुलिसहरू पनि थियो अर्को बाटोमा। त्यहाँ गएर यताबाट बाँस भिटमा लुकाएको थियो कि के कसो, फर्सा थियो, तलवार थियो, एकैचोटि हमला गरिदियो। अनि भाग्न खोज्यो उसले, अनि त्यो ठुलो ढुङ्गा थियो कि रोडमुनि साइडमा, त्यो खुट्टा लागेर लड्यो, अनि एकैचोटि आक्रमण गरिदियो उनीहरूले।
के भएको छ तपाईँको दाइ अहिले?
यो यता यता फर्सा हान्दाखेरि बिचमा त यस्तो हुन्छ नि, यता हान्दाखेरि यसो लाग्यो होइन, एकचोटि त हान्यो, अर्कोचोटि हान्दाखेरि यस्तो यसो लिएर जाए श्रीराम भन्यो। अनि मैले हेरेँ उसलाई कि मेरो भाइको आवाज हो। अनि म अलि टाढा थिएँ होइन, अनि सबै त्यता खेद्यो भने भागो, उसले लड्यो, लडे त्यहाँ रोडमा। अनि यसो फर्काँदाखेरि ऊ यसकोलाई हानिछ। अनि फेरि अब हिँड्न जबसम्म गए गए, फेरि एकैचोटि हान्यो यसो हातमा, रोक्न खोज्दाखेरि फेरि आक्रमण भयो, दुईचोटि भयो नि टाउकोमा त, एकचोटि यसमा लाग्यो यसरी।
कतिवटा औँला कटेछ?
दुईटा।
दुईटा औँला नै गइसक्यो।
अब हेर्नुहोस् कस्तो किसिमको अवस्था छ यहाँको। म सबै पक्षलाई संयमित हुन।
तलवार हानेछ, 5 चोटि तलवार हानेछ पीठमा पछाडि।
पछाडि।
त्यो त भेस्ट पिनेको थियो, अलिक मोटो खालको है त, त्यति कटेन, अलिअलि कटेछ, चोट थियो, 5 चोटि लागेछ, यहाँ अलि ज्यादा काटेछ बढी।
धर्मको नाममा ठुल्ठुला भाषण दिनेहरूलाई म सोध्न चाहन्छु, कुन चाहिँ धर्ममा मान्छेलाई काट्न भनेको छ, त्यो धर्ममा कहाँ लेखिएको छ, त्यो अलिकति मलाई बुझाइदिनु होला। कुनै पनि धर्ममा मानवले मानवलाई आक्रमण गर्ने, ज्यान लिने कुन चाहिँ किताबमा लेखिएको छ, कुन चाहिँ ग्रन्थमा लेखिएको छ, कुनमा लेखिएको छ, मलाई जानकारी चाहियो। किनभने अहिले न्युरोमा छौँ, तपाईँ कल्पना गर्नुहोस्, यहाँ जीवन र मृत्युसँग कसैको छोरा, कसैको भाइ, कसैको दाइ, अहिले यो अवस्था म शब्दमा भन्न सक्दिनँ। र हामी विराटनगर आइपुगेका छौँ र आज हामी सम्पूर्ण पक्षलाई को धारणा लिने प्रयास गरेका छौँ। त्यही क्रममा विराटनगरमा आएर घाइतेका आफन्तहरूसँग बुझ्ने प्रयास गरेका छौँ र यस विषयमा आज हामी ग्राउन्ड जिरो रिपोर्टिङ गरिरहेका छौँ।